Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हुँदै आउनुभएका हाम्रा एकदम लिडर सर हुनुहुन्छ एसएसटी तारानाथ पौडेल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि हरेक बुधबार दिनमा मलाई केही कुराहरू आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभएको छ। त्यसको लागि फेरि पनि विशेष धन्यवाद व्यक्त गर्दै र यहाँ आजको यस कार्यक्रममा उपस्थित देश विदेशबाट पाल्नुहुने सम्पूर्ण डिस्ट्रिब्युटरदेखि लिएर डायमन्ड एबभ लेभलसम्मका आदरणीय सम्पूर्ण ग्रेट लिडर सरहरू, मिस म्याडमहरूमा फेरि पनि नमस्तेको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म टिकाराम ओली, घर चाहिँ बाँके जिल्ला नेपालगञ्जबाट। र विशेषतः आजको यस कार्यक्रममा मेरो टपिक छ डिएक्सन सिस्टममा सफलता प्राप्तिको लागि हामीले सिक्नुपर्ने कुराहरू के के छन् त। एकदम महत्त्वपूर्ण कार्यक्रम छ होइन, र सुरुदेखि अन्तिमसम्ममा चाहिँ हेर्ने कोसिस चाहिँ गर्नुहोला। यो विगतको दिनदेखि मैले पनि जुन भोग्दै आएको, मैले अनुभव गर्दै आएको जुन कुराहरू मैले नै उपयोग गर्दै गएको पनि हो र सम्पूर्ण लिडर्सहरूले पनि यही तरिकाबाट अगाडि बढिराख्नु भएको हुन्छ। र आइडिया जे जस्तो भए पनि चाहिँ अब सबैको चाहिँ अगाडि बढ्ने बाटो एउटै हो यो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीमा। र विशेषतः अब म ढिलो नगरिकनै अब आजको कार्यक्रमलाई अगाडि बढाउने म अनुमति चाहन्छु। यदि मेरो नेटले साथ नदिएमा फेरि पनि म उपस्थित हुने कोसिस गर्छु, कहिलेकाहीँ मेरो नेटले पनि साथ दिँदैन। Thank you very much. एकदम अनुभवी लिडर सरहरू, मिस म्याडमहरू पनि उपस्थित हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र मेरो आजको कार्यक्रम एउटा स्लाइड मार्फत, प्रेजेन्टेसन मार्फत मैले दिनेछु होइन, र पक्कै पनि हजुरहरूले एउटा धैर्य धारण गरेर सुनेर साथ दिनुहुन्छ भन्ने पनि मैले पनि आशा गर्छु होइन। यदि क्लियर रूपमा आएन भने हजुरहरूले मलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ है। र आजको यस कार्यक्रममा चाहिँ विशेष त अब यो डिस्ट्रिब्युटरदेखि लिएर रुबीसम्मकोलाई बढी फोकस हुन्छ, फेरि पनि अब अरू सरहरूलाई पनि काम लाग्न सक्छ होइन। र देख्नु भएको छ सर, तारा सरको आवाज चाहिँ आएन। ल धन्यवाद छ, हाम्रो राधिका म्यामले चाहिँ क्लियर छ भन्ने दिनुभएको छ, सायद सरको आवाज पनि नआएको पनि हुनसक्छ होइन। फेरि पनि अब चाहिँ मेरो अलिकति स्लो चलिरहेको छ नेट होइन, अब धैर्य धारण गर्नु होला भन्न चाहन्छु। क्लियर छ सर होइन? ओके, धन्यवाद छ। आजको मेरो विषय भनेर मैले यहाँ लेखिसकेको छु होइन। सबभन्दा पहिला मेरो परिचय छ, तारानाथ सरले पनि मेरो त्यो पोस्टर ब्यानर पनि हालिदिनु भएको छ होइन, धन्यवाद छ हजुरलाई पनि। र मेरो नाम पनि यहाँ परिचय, मेरो इन्ट्रोडक्सन भनेर माथि दिएको छ होइन। र मेरो मोबाइल नम्बर पनि छ यसमा, यो वाट्सएपहरू पनि एड गर्न सक्नुहुन्छ हजुरहरूले होइन। र त्यसै गरी हजुरले फेसबुक पनि एड गर्न सक्नुहुन्छ होइन। डिएक्सन सिस्टममा सफलता प्राप्त गर्नको लागि सिक्नुपर्ने कुराहरू हामीले एकदम महत्त्वपूर्ण कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। किनभने हरेक व्यक्तिले चाहिँ यो सफल भएका लिडरहरूले उहाँहरूलाई त पक्कै पनि जानकारी नै छ। यदि नयाँहरू हुनुहुन्छ भने उहाँहरूलाई पक्कै पनि यो एकदम फाइदाजनक हुनसक्छ होइन। Good morning DXN. सर्वप्रथम डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिम स्युजिनलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँको कारणले हामी यो एउटै प्लेटफर्ममा संसारभरिको मानिसहरू एउटै फ्यामिली भएर यसरी भेला हुन पाएका छौँ, भलाकुसारी गर्न पाएका छौँ र आज स्वास्थ्य समृद्धि र खुसीको बाटो पनि उहाँले तपाईँ हामीलाई निकै धेरै नै योगदान गरिराख्नु भएको छ। आज एउटा परिवारको लागि मात्रै नभएर संसारभरि मान्छेहरूको लागि पनि एकदम महत्त्वपूर्ण एउटा भूमिका खेलेर एउटा स्वास्थ्य सम्बन्धी होइन, एउटा जनचेतनामूलक एउटा हरेक एउटा सिस्टम दिएर सम्पूर्ण मानिसलाई हेल्दी बनाउनुपर्छ, समृद्धि बन्नुपर्छ, खुसी रहनुपर्छ भन्ने एउटा भिजनको साथमा डिएक्सन कम्पनीको उहाँले स्थापना गर्नुभएको छ। डाक्टर दातो लिम स्युजिनलाई विशेष धन्यवाद दिउँ सबैजनाले। सर्वप्रथम अब हामीले बुझ्नुपर्ने कुरा है, क्लियर फ्युचर भिजन। सबभन्दा पहिला हामीले हाम्रो एउटा फ्युचर के हो त, भविष्य, यसको बारेमा छ होइन। हाम्रो भविष्य एक दिनको लागि होइन, हाम्रो भविष्य आउँदो कति वर्षसम्म हामी बाँच्छौँ त्यति बेलासम्मको लागि हो, हाम्रो पुर्खाहरूसम्मको लागि हो। हामीले गरेको योगदान हाम्रो एउटा धेरै जेनेरेसनसम्म पुग्छ हाम्रो होइन। यदि हामीले काम बिगार्यो भने पछिका जेनेरेसनहरूले पनि भविष्यमा सबैलाई पनि एउटा दुःख, एउटा सङ्कटको अवस्था पनि आउँछ भने यदि हामीले राम्रो गर्यो भने चाहिँ, राम्रो भिजन बनायो भने हाम्रो परिवारको लागि र हाम्रो आउनेवाला पुस्ताको लागि पनि धेरै राम्रो बाटो चाहिँ दिनेछ र सहज बाटोमा तपाईँ हामीलाई डोराउनेछ है। सबैजनाले डिएक्सन क्षेत्रमा लाग्नु भएपछि एउटा भिजन लिएर जानु, हजुरले एउटा भिजन जुन छ, के छ त भिजन डिएक्सन होइन, तपाईँको भिजन के छ त भन्ने कुरा चाहिँ भिजनलाई चाहिँ बोकेर हेर्नुहोस्। होइन, बिना भिजन चाहिँ हामी चाहिँ सक्सेस हुन हामी सक्दैनौँ कहिले पनि। त्यसकारण develop a clear vision, a plan for your future भनेर भनेको छ है। तपाईँको भविष्यको लागि स्पष्ट दृष्टिकोण र योजना विकास गर्नुहोस्। इक्जाम्पल लागि म डिएक्सनमा छु, डिएक्सनबाट मेरो भिजन के छ, मेरो परिवारको भिजन के छ त आज भन्ने विषयमा म एकदम अडिग रहेर म चाहिँ अगाडि बढिरहेको छु है। तपाईँहरू पनि अगाडि बढ्नु भएको छ, म पनि अगाडि बढिरहेको छु है। अर्को कुरा सी the future, भविष्यलाई हेर्नुहोस्। आज त के छ, हामीलाई खान पुगेको छ, एकदम रगत पाखुरा बलियो छ है, काम गरेर खान सक्छौँ, तर हाम्रो केही समयपछि हाम्रो फ्युचरमा तपाईँ हामीलाई विकराल अवस्था आउन सक्छ, एकदम सङ्कट आउन सक्छ, वृद्धावस्थामा दुःख आउन सक्छ, हामीलाई बिमार आउन सक्छ। हरेक कुराको तयारीको लागि चाहिँ हामीले फ्युचरलाई हेर्नु पर्यो। मेरो फ्युचर राम्रो होस्, भविष्यमा मलाई दुःख नहोस् भन्नको लागि चाहिँ मैले मेरो भविष्य हेरेर म डिसिसनमा लाग्ने हो है। कुनै पनि क्षेत्रमा लाग्नुभन्दा अगाडि आफ्नो भविष्य चाहिँ हामीले हेर्ने गरौँ है। फ्युचर के हो मेरो भन्ने विषयमा चाहिँ हामीले ध्यान दिने एकदम जरुरी छ है। त्यसै गरी you must have a clear vision of the future है। तपाईँसँग भविष्यको स्पष्ट दृष्टिकोण हुनु पर्यो है। यदि मेरो भविष्यको दृष्टिकोण छैन भने आजको एक दिनको भविष्य त हुँदैन नि। आज मैले 24 घन्टामा मेहनत गरेर कमाउँछु पैसा, त्यो भविष्य भनेको एक दिनको लागि मात्रै भयो। तर भोलि मैले के कमाउने, कहाँ काम गर्ने, कसरी बस्ने, यो भन्ने कुरा चाहिँ हाम्रो एउटा चिन्ताको विषय हुन्छ होइन। त्यसकारण चाहिँ हामीले एउटा स्पष्टसँग म एउटा क्षेत्रमा लाग्दैछु, जुनसुकै क्षेत्रमा लागे पनि आफ्नो भविष्य एउटा दृष्टिकोण, एउटा हाम्रो एउटा दृष्टिकोण हुन्छ नि, एउटा त्यो एउटा माइन्डसेट भएको हुनुपर्छ कि म यो गर्दैछु र म फ्युचरको लागि चाहिँ एकदम अति उपयोगी हुन सक्छ भनेर है। अर्को छ the main quality that all leaders share is they have a clear vision for future भनेर भनेको छ है। अब लिडरहरूले साझा गर्ने मुख्य गुण भनेको तिनीहरूमा भविष्यको लागि स्पष्ट दृष्टिकोण है। जति पनि हामी डिएक्सनका लिडर छौँ, सबै लिडरले तपाईँ हामी नयाँ व्यक्तिदेखि लिएर रुबीसम्म, डायमन्डसम्म, तपाईँको क्राउन एम्बेसडरसम्ममा जति पनि डायमन्ड्सहरू लिडरहरू उहाँले एउटा आफ्नो साझा भविष्य है, यो मैले गरेँ तपाईँले पनि गर्नुपर्छ, मैले सफलता प्राप्त गरेँ तपाईँले पनि पाउनुपर्छ, मैले स्वास्थ्य पाएँ तपाईँले पनि पाउनुपर्छ, मैले समृद्धि पाएँ भने तपाईँले पनि पाउनुपर्छ, म खुसी छु भने तपाईँ पनि खुसी हुनुपर्छ भन्ने खालको एउटा जुन साझा गर्नु पऱ्यो कि हामीले एउटा है, सबैको लागि बराबरी हुनु पऱ्यो कि हामीले होइन। अर्को कम्युनिकेट your vision, आफ्नो दृष्टिको सञ्चार गर्नुहोस्। कम्युनिकेट, अहिलेको जमानामा कम्युनिकेट भनेको एकदम महत्त्वपूर्ण छ। हामीले हरेक विषयहरूमा कम्युनिकेसन गरिएन भने चाहिँ न त हामीले के कुराहरू प्राप्त गर्न सक्छौँ, न त हाम्रो लक्ष्य पुरा हुन्छ, तपाईँ हाम्रो सधैँ पनि अधुरै हुन्छ। एउटा काम चाहिँ पुरा गर्नको लागि हामीलाई लक्ष्य चाहिन्छ है, त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ हामीलाई एउटा सञ्चार चाहिन्छ, कम्युनिकेसन चाहिन्छ, वार्ता गर्नु पर्यो, कुरा गर्नु पर्यो होइन। मैले कुरै गरिनँ भने मजाले म त डबल डायमन्ड, म त इजेक्टिभ भनेर आँखा चिम्म गरेर बसेको कोही आउँछ त? आउँदैन। केही कुरा बोल्नुपर्छ है, बोलेपछि पिठो पनि बिक्छ, बोलेन भने चामल पनि बिक्दैन, नबोलेपछि चामल पनि बिक्दैन भन्छ नि, त्यही हो। बोल्नु पर्यो, बोल्नुहोस्, बोल्नुहोस्, मानिससँग कति सक्नुहुन्छ बोल्नु, जानेको कुराहरू हामीले अरूलाई कम्युनिकेट गरौँ, राम्रो कम्युनिकेट गर्ने बानी चाहिँ हामी बचाउँ। Motivate people to give their best भनेको छ, मानिसहरूलाई उनीहरूको उत्कृष्ट दिन उत्प्रेरित गर्नुहोस्। तपाईँले कस्तो खालको उत्प्रेरित गर्न सक्नुहुन्छ? उत्कृष्ट भनेको तपाईँसँग के के कुराहरू छ तपाईँको रोजाइमा डिएक्सनमा लागेपछि, तपाईँको रोजाइमा तपाईँले अहिलेसम्म एचिभमेन्ट गरेको उत्कृष्ट कुराहरू, जानकारीहरू के हो त? त्यो तपाईँको हाम्रोलाई साझा गर्नु पर्यो, हाम्रो टिमहरूलाई, उनीहरूलाई कि भोलि ऊर्जा हौसला मिलोस् कि हाम्रो सरले प्राप्त गरेको जस्तो मैले पनि प्राप्त गर्न सकौँ र सक्नेछु भन्ने हिम्मत पनि उनीहरूलाई पनि आओ। मनी is important, पैसा एकदम महत्त्वपूर्ण छ। यदि पैसा खर्च गरेन भने डिएक्सन गर्न सकिँदैन। धेरै व्यक्तिले भन्नुहुन्छ पैसा मेरो डिएक्सनमा गयो, फलाना यो गयो, यो गयो भन्नुहुन्छ नि। के तपाईँ डिएक्सन लागेको 1 साल भयो होला, तपाईँको उमेर 20 वर्ष भयो होला, 19 वर्षसम्म तपाईँले कहाँको सामान प्रयोग गर्दै हुनुहुन्थ्यो त? आखिर टुथपेस्ट, साबुन, चिया, कफी, तिनी विभिन्न किसिमका जुसहरू, कोल्ड ड्रिङ्कहरू होइन, सफ्ट ड्रिङ्कहरू, अनि त्यो त्यसमा चाहिँ फ्रीमा सित्तैमा दिएको थियो तपाईँलाई? दिएन, पैसा हाल्नु परेको थियो। त्यहाँ पैसा लगाउन सक्नुहुन्छ भने डिएक्सनमा लगाउन किन गाह्रो? पैसा खर्च गर्नु, टिममा पैसा खर्च गर्नु, टिममा पैसा लगाउनु, प्रोडक्ट मन्थली एक तपाईँको 1देखि लिएर तपाईँको 29सम्म तपाईँको सम्पूर्ण टिमहरूलाई तपाईँले प्रोडक्ट्सहरू बाँड्नुहोस्, दिनुहोस्, नम्बर पिबी ल्याउनुहोस्, यति पैसा छ छैन नो प्रब्लम दिनुहोस्, महिना मन्थली सेलरी जति उठ्छ उठाउनुहोस्, त्यसपछि पे गर्नुहोस्, तपाईँले आफ्नो तर्फबाट हाल्नु, फेरि लिनुहोस्। यसरी हामीले ग्रोथ गर्नुपर्छ। कसैको पैसा हुँदैन, कसैको टाइम हुँदैन, यो सबै कुराहरू चाहिँ हामीले गर्नु पर्यो। त्यसकारण पैसा महत्त्वपूर्ण छ। पैसा नभइकन, लगानी नभइकन हामीले केही पनि गर्न सक्दैनौँ डिएक्सन है। एउटा प्रोडक्ट खानलाई पनि पैसा चाहियो, प्रोडक्ट किनेर बिक्री गर्नलाई पनि पैसा चाहियो होइन, त्यसको बजारीकरण गर्नलाई पनि टाढा जानु पर्यो, पैसा चाहियो होइन। सबै कुरा मनी is important भनेर भन्ने कारण के हो? मनी एट्र्याक्ट मनी, पैसाले पैसा तान्छ। डिएक्सनमा यस्तो स्वास्थ्यको ठाउँमा पैसा लगाउनु, त्यस्तो भोलिको दिनमा तपाईँलाई एउटा पैसा आउने बाटो बन्छ है। अल I on you भन्छ, सबै आँखा तपाईँमा हुनु पर्यो है, सबैको आँखा तपाईँमा हुनु पर्यो। तपाईँ एउटा लिडर हुनुहुन्छ भने सबै टिमहरूको एउटा हेराइ तपाईँप्रति हुनु पर्यो, तपाईँको हेराइ सबै टिमहरूप्रति हुनु पर्यो कि एउटा यसलाई नहेर्ने, त्यो पिबी गर्दैन यसलाई हेर्नुहुन्न, यसले चाहिँ मिटिङमा आउँदैन यसलाई हेर्नु हुँदैन, यस्तो खालको हेराइ चाहिँ नगर्नु होला। सबैलाई बराबर हिसाबले हेर्नुहोस्, सबैको मनमा तपाईँ हुनु पर्यो है। मिनाराम खड्का आज हर नेपाली डिएक्सनको एउटा मन मस्तिष्कमा बस्नु भएको छ। सबैको हेराइमा मिनाराम खड्का हेर्नुहुन्छ आज, crown ambassador, youngest crown ambassador in world, विश्वको सबैभन्दा एउटा कान्छो क्राउन एम्बेसडर हुनुहुन्छ। हेर्नुहोस्, आज सबैको आँखामा क्राउन एम्बेसडर मिनाराम खड्का यस्तो बन्ने कोसिस गरौँ। Create your own dream, future board. तपाईँको आफ्नो सपना भविष्य बोर्ड सिर्जना गर्नुहोस्। तपाईँको एउटा भिजन बोर्ड हुन्छ, एउटा मन मस्तिष्कमा एउटा बोर्ड हुन्छ नि, हाम्रो एउटा दिमागले लेखेको हुन्छ, दिमागले सबै पढे हिसाब गरेको, सबै कुरा दिमागले गरेको हुन्छ। यस्तो बोर्ड बनाउनुहोस् जहाँ तपाईँले आफै क्रिएट गर्नुहोस् है। मेरो सपना के हो, मेरो भविष्यको सपना के हो? राम्रो कार, खुसी परिवार, हेल्दी लाइफ, होइन, टाइम फ्रिडम, समृद्धि, देश विदेश भ्रमण, होइन, त्यो सबै कुराहरू चाहिँ हाम्रो एउटा आफ्नै एउटा सपना हो। ती सपना हामीले पुरा गर्न सकेका छौँ अहिलेसम्म? गरेर सकेका छैनौँ। अझै हामी कोसिस गरौँ। डिएक्सन अपर्च्युनिटी हो, यसबाट तपाईँ हामीले पक्कै पनि यो कुरा प्राप्त गर्न सक्छौँ। तल एउटा पिक्चरमा देख्नु भएको छ, एउटा बच्चाले एउटा उसले आफ्नो क्लियर फ्युचर भिजन उसले बनाउँदैछ, पढ्दैछ उसले है। माथि एउटा भिजन छ उसको अगाडि है, उसले लक्ष्य बनाएको छ र उसले उसको एउटा भिजन छ, म एउटा राम्रो एउटा पढाइ एजुकेसन गरौँ, भोलि दिन एउटा राम्रो एउटा विशिष्ट व्यक्ति बनौँ, म एउटा राम्रो एउटा उद्योगपति, राम्रो एउटा मिनिस्टर, राम्रो एउटा सरकारी सेवा या जनताको सेवा गर्ने मान्छे हुँ भनेर एउटा एजुकेसन गर्दैछ। के हामीले अहिलेसम्म डिएक्सन भिजन बनाएका छौँ कि मात्रै जुम मिटिङमा आउने, हेलो हाई गर्ने, भाग्ने, एउटातिर प्रोडक्ट पनि खाने नखाने थाहा छैन, होइन, फलो गर्ने नगर्ने केही पनि टिमहरू कता छन् कता थाहा छैन। यी सबै कुराहरूलाई हामीले केयर गर्नुपर्ने हुन्छ। त्यही भएर डिएक्सनमा आफ्नो एउटा क्लियर भिजन सबैजनाले बनाउने कोसिस गर्नु। नम्बर 2मा छ हाम्रो बिलिफ। एकदम विश्वमा सबैभन्दा ठुलो कुरा एकदम विश्वास। विश्वास बिना के पनि छैन, विश्वासमा संसार अडेको छ है। हामीले विश्वास गर्ने कसलाई? स्पोन्सरलाई। मेरो स्पोन्सरले मलाई बाटो देखाइदिनु भयो, मेरो स्पोन्सर हराउनु भयो या त बिलाउनु भयो, नो प्रब्लम, तर मलाई यो राम्रो ठाउँ प्लेटफर्ममा ल्याइदिनु भयो, उहाँलाई विश्वास गर्नुपर्छ है। अपलाइनलाई विश्वास गर्नु। यो सफल भएका छन्, तपाईँ हामीलाई पनि आफू जस्तै बनाउन खोज्नु भएको छ। त्यो भनेको तपाईँ हाम्रो लागि खुसीको कुरा हो। हामीले कुरा बुझ्न सकेनौँ अझै पनि। अर्को प्रडक्ट छ, हरेक कम्पनीको एउटा प्रोडक्सन भनेको प्रडक्ट हुन्छ, प्रडक्टमाथि नै कम्पनीको एउटा बढ्ने नबढ्ने होइन, कम्पनीको एउटा वाइड हुने या एउटा कम्पनी खुम्चिने या त कम्पनी वाइड हुने या त कम्पनी हाईमा जाने या त कम्पनी लसमा जाने, प्रोडक्टमा निर्भर हुन्छ, डिपेन्डिङ हुन्छ। हाम्रो डिएक्सन प्रडक्ट एकदम महत्त्वपूर्ण छ, एकदम अर्ग्यानिक छ। आज सबै व्यक्तिले खान सक्ने, नर्मल गरिब परिवार व्यक्तिले पनि खान सक्ने सिस्टम छ। यो प्रडक्टलाई बजारीकरण गर्ने, यो प्रडक्टलाई चिनेर सेवन गर्ने, यो प्रडक्टलाई चाहिँ बिक्री गर्ने चाहिँ हामीले चाहिँ गर्नुपर्छ। सबभन्दा पहिला यो प्रडक्टलाई विश्वास गरौँ हामीले है। जबसम्म विश्वास गरिँदैन न त हाम्रो बिमार ठिक हुन्छ, न त हामी डिएक्सन सिस्टममा अगाडि बढ्न सक्छौँ। Trust your sponsor or your online upline, मैले अघि भनिसकेँ है, तपाईँको स्पोन्सर र अपलाइनलाई विश्वास गर्नुहोस्। नम्बर 2मा तपाईँको trust the DXN product, प्रडक्टलाई विश्वास गर्नुहोस्। त्यसपछि trust the company owner, company ओनरलाई विश्वास गर्नु। आज हामी उहाँको कारणले यहाँसम्म बसेका छौँ, यो क्षेत्रमा हामी बस्न पाएका, मान सम्मान इज्जत पाएका छौँ, स्वास्थ्य पाएका छौँ, समृद्धि पाएका छौँ, होइन? अझै के के कुराहरू हामी प्राप्त गर्नेछौँ। बिलिभ इन your self, एकदम महत्त्वपूर्ण कुरा। जबसम्म मैले आफूलाई विश्वास गर्दिनँ म कुनै पनि काममा सफल हुन सक्दिनँ, सक्सेस हुन सक्दिनँ। के ममाथि डाउट छ? मैले नै आफू नै विश्वास आफूले आफूलाई गर्दिनँ, अरूलाई कसरी विश्वास गर्ने, कसरी विश्वास दिलाउने? त्यही भएर तपाईँले एउटा कम्प्लिट रूपले चाहिँ डिएक्सनको तपाईँले आफूले आफूलाई विश्वास गर्नु। Believe in the DXN system, DXN सिस्टमलाई विश्वास गर्नु। Marketing plan, DXN profile, DXN leadership, DXN business plan, होइन, डिएक्सनको आउट नलेज, डिएक्सनको हरेक इत्यादि कुराहरू कम्पनीको बारेमा तपाईँहरूले विश्वास गर्नुहोस्। कम्पनीलाई, सिस्टमलाई विश्वास गर्नु, आफूलाई विश्वास गर्नु, अपलाइनलाई विश्वास गर्नु, कम्पनी ओनरलाई विश्वास गर्नु, तब हामी अगाडि।
त्यहाँ व्यक्तिमा यही कमी कमजोरी हुन्छ, विश्वासै हुँदैन, कहाँबाट अगाडि जानु। नम्बर 3 मा ट्रेनिङ प्रशिक्षण। ट्रेनिङ प्रशिक्षण बिना कोही व्यक्तिले केही गर्न सक्दैन। आज एउटा मार्केटिङ डाइरेक्टर बन्नको लागि, मार्केटिङ म्यानेजर बन्नको लागि, मार्केटिङ एउटा ट्रेनिङ प्रशिक्षण लिनको लागि हामीले 5,000 देखि लिएर हामीले 50,000 होइन 1 लाख रुपियाँसम्म खर्च गर्नु परेको छ। हरेक क्याटेगोरी हेरेर है, डिएक्सनको कुरा गरेको होइन मैले, आज ट्रेडिसनल बिजनेस कुरा गरेको मैले। तर आज हेर्नुहोस् त डिएक्सनमा कसैले पैसा तिर्नु परेको छ? तारानाथ सरकोमा कसैले पैसा फी तिर्नु भएको छ? जुम अनलाइन सिके के अरे मिटिङ सिके बापत। अब पुस्ता चाम्ली राईकोमा तपाईँ कसै पैसा तिर्नु भएको छ? हाम्रो परमर सरकोमा पैसा तिर्नु भएको छ? तिर्नु भएको छ? तिर्नु भएको छैन। धेरै लिडरहरू हुन्छ, हाम्रो कतारबाट हुन्छ, हाम्रो मलेसियाबाट पनि हुन्छ, मयुर ग्रुप हुनुहुन्छ, धेरै छ, कुवेतबाट पनि हाम्रो कार्यक्रम चल्छ। कहीँ पनि पैसा फी तिर्नु परेको छैन। आज हामीले सित्तैमा ट्रेनिङ हामीले पाइरहेका छौँ, तब पनि हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसकारण प्रशिक्षणमा महत्त्वपूर्ण कुराहरू कोचिङ हुन्छ है, अनि जुम वेबिनार, अर्को seminar, hotel, brand, physical seminar, तीन क्वालिटीबाट हामीले ट्रेनिङ प्रशिक्षण दिन सक्छौँ है। कोचिङ हुन्छ। कोचिङ भनेको एउटा तपाईँले दुई चारजना व्यक्तिलाई होम मिटिङ दिने, एउटा कुनै टेबल मिटिङ दिने भन्छ भने, जुम वेबिनार भनेको जुन अहिले हामी अनलाइन मिटिङमा जुममा चलिरहेका छौँ, यो जुम वेबिनार हुन्छ यसमा है। अर्को तपाईँको सेमिनार, होटल, डिएक्सन ब्रान्च, एउटा फिजिकल ट्रेनिङ भनेको हामी एउटा जम्मा भएर त्यहाँ मोटिभेसन गर्ने, स्टेजमा गएर बोल्ने माइक्रोफोनबाट होइन, आफूले जाने कुरा सेयर गर्ने, तीन किसिमबाट हामीले यो प्रशिक्षण कार्यक्रम दिने गर्छौँ र लिने पनि गर्छौँ। प्रशिक्षण कार्यक्रम केसको बारे लिनु पर्यो हामीले? डिएक्सन बिजनेस कतिजनाले लिनुभएको छ? डिएक्सन बिजनेसको बारेमा, डिएक्सन प्रोफाइलको बारेमा कतिजनालाई ज्ञान छ? डिएक्सन प्रोडक्टबारे खुल्ली रूपमा कतिजनालाई ज्ञान छ? पुरै नभए पनि आंशिक रूपमा जानकारी हुनु पर्यो। र मार्केटिङ प्लानको तपाईँको कतिजनालाई आउँछ डायमन्डसम्म होइन? डिएक्सन आउट नलेज, अलिकति मान्छेहरूलाई परिवर्तन गर्नको लागि आउट नलेजबाट ढाल्न सकिन्छ, कतिजनालाई आउँछ? डिएक्सन लर्निङ बुक किताबहरू, डिएक्सन किताबहरू कतिजनाले पढ्नु भएको छ र मेडिटेसनहरू कतिजनाले गर्नुहुन्छ? यो सबै कुरा ट्रेनिङ प्रशिक्षण हो। आज बिजनेसले तपाईँको बिजनेस बनाउने काम गर्छ, प्रोफाइलले कम्पनीको बारे इन्फर्मेसन दिन्छ, प्रोडक्टले हरेक प्रोडक्टको एउटा जानकारी इन्फर्मेसन दिने गर्छ, बेनिफिटहरू। मार्केटिङ प्लानले तपाईँको कति पैसा आउँछ, कति बोनस आउँछ, कति बेनिफिट छ, के के हो, कति प्रकारका बेनिफिटहरू छन्, यो कुरा प्राप्त हुन्छ। लिडरसिपले राम्रो लिडरसिप कसरी बन्ने भन्ने, कसरी नेतृत्व गर्ने भन्ने विषय हुन्छ। आउट नलेजले बाहिरतिरको आउट नलेजहरूबाट हामीलाई चेन्जिङ गर्न, हाम्रो माइन्ड सेट गर्न, माइन्ड परिवर्तन गर्न मद्दत गर्छ। डिएक्सन लर्निङ बुकले पनि एउटा किताब पढेर पनि हामीले धेरै किसिमको नलेजहरू, जानकारीहरू दिन सक्छौँ, जुन व्यक्ति युट्युबबाट, इन्टरनेटबाट पाउन सक्नुहुन्न, किताबबाट प्राप्त गर्न सक्नुहुन्छ। मेडिटेसन, शून्य मेडिटेसन भनेको एउटा हाम्रो दिमाग मस्तिष्कलाई एउटा शून्यमा लैजाने, एकदम एउटा शरीरलाई एउटा हेल्दी बनाउने होइन, स्वच्छ बनाउने, एउटा कुनै पनि टेन्सन डिप्रेसनबाट बच्ने, विभिन्न किसिमको रोगबाट मुक्त हुने होइन, हाम्रो दिमागलाई फ्रेस गराउने, हाम्रो शरीरलाई एकदम हलुको बनाउने विभिन्न किसिमको यो मेडिटेसन हुन्छ। यो मेडिटेसन पनि तपाईँ हामीलाई यसको पनि अति आवश्यकता। बस्दा अनुशासनको साथमा ध्यान दिएर सुन्ने गरौँ। मिटिङमा बस्दा फेरि हामीले अनुशासनमा बसिएन, कसैले हाफ टी सर्ट सेन्टो लगाएर आउनुहुन्छ, कसैले हाफ प्यान्ट लगाएर आउनुहुन्छ होइन, कसैले हाफ टी सर्टै नलाएर बस्नु भएको हुन्छ, कसैले सुतेर हेर्नुहुन्छ। यसरी हामीले विद्या हामीले लिन सक्दैनौँ। हामी कुनै लागेर पनि होइन, हामी सिधा बसेर मात्रै हामीले यसबाट लर्निङ लिन सक्छौँ। हामीले सुतेर हामीले विद्या हुँदैन, हामी बसेर या त उभिएर गरे पनि अझ राम्रो हुन्छ। उभिन सकिँदैन, कमसेकम बसेर त हामीले गर्न सकिन्छ है, होइन, हो कि होइन? र सेमिनार अथवा अनलाइन मिटिङमा ड्रेस अप भएर बस्नु। ड्रेस अप भन्नाले यदि तपाईँ स्पिकरमा आउनुहुन्छ भने टाई कोट अनिवार्य लगाउनुहोस् है। यदि छैन भने सर्ट टाई छ नि तपाईँसँग, छ कि छैन? पक्कै पनि होला, थन्क्याएर राख्नुभएको होला यो कोभिडले गर्दा, निकाल्नुहोस् उहाँले हजुरले। कमसेकम इन्टरनेसनल जुम अनलाइन प्रोग्राममा लाइभ भइरहेको हुन्छ, युट्युबमा राखेको हुन्छ, हामीले कपडा लाउँदा फेरि सारा देशमा पुगेको हुन्छ है। कस्तो कपडा लगाएको छु भन्ने भोलिको दिन पछिको नहोस्। एउटा लिडरको एउटा लिडर राम्रो ड्रेस अप हुनुपर्छ है। नन स्पिकर हुँदा नो प्रब्लम, डिएक्सन टी सर्ट लगाउनु, हाफ टी सर्ट लगाउनु, सर्ट लगाउनु नो प्रब्लम, तर हाफ स्यान्डो र नाङ्गे बसेर या त सुतेर चाहिँ कहिले पनि जुम मिटिङ भिडियोमा नआउनु होला, अडियोमा हेर्न सक्नुहुन्छ है। अग्रज सर म्याडमहरूको सेयरिङ कपी पेस्ट गर्न सिकौँ। अग्रज सरहरूले कुन तरिकाले बोल्नुहुन्छ, कसरी ट्रेनिङ दिनुहुन्छ, उहाँले के के कुरा बोल्नु भएको छ, कपी पेस्ट। मैले यहाँ लेखेको छु, तपाईँले मोबाइलबाट स्क्रिनसट गर्न सक्नुहुन्छ नि, स्क्रिनसट गरेर राख्नुभयो भने काम लाग्न सक्छ तपाईँलाई है। यहाँबाट धेरै टपिक बनाउन सक्नुहुन्छ नयाँ व्यक्तिले, लगभग 15-20वटा टपिक निक्लिन सक्छ अलग अलग बनाउनु भयो भने। कपी पेस्ट गर्नु है सिक्नुहोस्, त्यसलाई एडिट गर्न सिक्नुहोस्, सब कुरा मोबाइलमा एभाइलेबल छ अहिले है। अर्को कुरा अग्रज सरहरूको कुराहरू पनि सुन्ने गरौँ हामीले। महत्त्वपूर्ण ट्रेनिङ सेमिनार वेबिनारमा नक्कल गरेर सिकौँ। महत्त्वपूर्ण ट्रेनिङमा हामी सरहरू कसरी बोल्नु भएको छ, के को विषय बोल्नु भएको छ, कुन टपिकमा कसरी बोल्ने, कुन टपिकलाई हामीले कति लम्ब्याउने र कुन टपिक चाहिँ छोटो बोल्नुपर्छ भन्ने विषयमा ध्यान दिन एकदम जरुरी छ है। लिडरहरू कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी ड्रेस अप गर्नुहुन्छ भन्ने डुप्लिकेसन गरौँ है। यो त विगतको दिनदेखि थाहै छ है, हाम्रो सेमिनार जाँदा लिडरहरू कसरी बोल्नुहुन्छ, कसरी त्यहाँ एउटा भेला भएर बस्नु भएको छ मिटिङमा वरिपरि होइन, सबै समूहमा कसरी बस्नु भएको छ, कस्तो खालको कुरा गर्नुहुन्छ, यो भन्ने कुरा त हामी बिस्तारै बिस्तारै है कपी पेस्ट गरेर हामीले सिक्दै जानुपर्छ होइन। डिएक्सनमा सफलताको बाटो भनेको सेम हो। डिएक्सनमा नपढेको व्यक्तिलाई उताबाट जाने, पढेको व्यक्तिलाई यताबाट जाने, अलि धेरै पढेकोलाई सिधा जाने, अनि एकदम डिग्री गरेकोलाई छोटो बाटो जाने छ छैन। सबैलाई बराबर छ, सबैलाई बराबर छ। जतिसुकै एजुकेसन हुन्, नपढेको व्यक्ति त्योभन्दा अगाडि जानुभएको छ यहाँ हेर्नु। त्यही भएर हामीले यहाँ पढाइसँग सम्बन्धित हुँदैन। यहाँ डिएक्सनमा जसले राम्रो काम गर्यो, जसले राम्रो सेलिङ गर्यो, जसले राम्रो टिम बनायो, त्यो अगाडि जाने हो है। यहाँ एजुकेसनको बाहिरको एजुकेसनको यहाँ काम हुँदैन। काम त हुन्छ त्यस्तो बेला प्रेजेन्टेसन देखाउने, उसले बुझ्नको लागि अलिकति पढेको व्यक्तिलाई सजिलो हुन्छ, इङ्ग्लिस ट्रान्सलेसन गर्न सजिलो हुन्छ। मैले कतिपय यहाँ इङ्ग्लिसलाई ट्रान्सलेसन गरेर हालेको हुन्छु। धेरै लिडर्सहरूले इङ्ग्लिसमा बोलेर राखेर चाहिँ नेपालीमा बोल्नु भएको हुन्छ होइन। त्यो पनि इङ्ग्लिसमा कति कति वर्डलाई चाहिँ अलिकति समयको बावजुद पनि हुन्छ, एउटा जति भए पनि नेपालीमा गरिराख्नु भएको छ हरेक सरहरूले। तर हामीले नेपालीमै लेख्दा नेपालीहरूलाई बुझ्न सजिलो हुन्छ मेरो विचारमा है। तर हामीले त्यसको बावजुद पनि, समयको बावजुद पनि हामीले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। ट्रान्सलेसन गर्न चाहिँ हामीलाई धेरै समय लाग्छ होइन। त्यसै गरी हाम्रो लिडरहरू कसरी सफल हुन्छन् भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। लिडरहरू सफल कसरी हुँदैछन्, उनीहरूले मान्छे कसरी खोज्दैछन्, कहाँ कहाँ पुगेको छन्, कति बजे सुत्छन्, कति बजे उनीहरूले टाइमिङमा के के गर्दैछन् भन्ने कुरा गतिविधि एक दिन तपाईँ एउटा सफल भएका लिडरको रूपमा जानुभयो भने सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ है। डिएक्सन लिडरहरू तपाईँहरू आउनुभयो भने दिनभरि 10-12 घन्टा गफ गरेर बस्नु भेटिँदैन। तपाईँहरूले त्यहाँ ट्रेनिङ प्रोसेसको बारे सिकाउनुहुन्छ, प्रडक्ट देखाउनुहुन्छ, तपाईँको मिटिङ ट्रेनिङ एलसिडीमा देखाउनुहुन्छ, यस्तो खालको हुन्छ है। नम्बर 4 मा सक्सेसफुल टिप्स, सफलताको लागि हामीले गर्नुपर्ने कुरा के हो? अनेस्ट भनेको इमान्दारी। इमान्दारी भएन भने डिएक्सन मात्र होइन, कहीँ पनि सफल हुन सकिँदैन, न नोकरी टिक्न सकिन्छ, न त हामी बिजनेस गर्न सक्छौँ, न हामी अगाडि बढ्न सक्छौँ। डिएक्सनमा पनि इमान्दारी हामीलाई चाहिन्छ। त्यसै गरी ओपन माइन्डसेट भनेको खुला मानसिकता। हाम्रो खुला मानसिकता छैन। आज लिडरहरूको प्रेसरमा छौँ, श्रीमतीको प्रेसरमा छौँ, श्रीमानको प्रेसरमा छौँ, बाबुआमाको प्रेसरमा छौँ, रुमको साथीभाइको प्रेसरमा छौँ। किन प्रेसरमा पर्नुहुन्छ? खुल्ला मानसिकताले गर्नु न। तपाईँको डिएक्सन तपाईँको लगानी हो, कसको बाउको के जान्छ र होइन, तपाईँको खर्च गरिरहेको छ, अनि अरूले किन हेडेक लिनु, अरूले के भन्लान् के गर्लान् भनेर किन टेन्सन लिनुहुन्छ? खुल्ला मानसिकतामा म डिएक्सन गर्छु, अरू जे भने भनौँ, उसले जे गरे गरून्, म डिएक्सन गर्छु भन्ने खालको खुल्ला मानसिकताले जानु। लिडर सरहरूले पनि आफ्नो टिमलाई पनि एकदम प्रेसरमा नराख्नु है, उनीहरूलाई खुल्ला मानसिकता दिनु, उनीहरूले के गर्न चाहन्छ गर्न दिनु, डिएक्सन कुन मिटिङमा जान्छ जान दिनु, उनीहरूले कुन कुन प्रडक्ट खान्छ खान दिनुहोस्। यो होइन कि मोरेन्जी मात्रै खानुपर्छ, मसरुम मात्रै खानुपर्छ भन्ने टार्गेट नगर्नु।
अरू प्रडक्टलाई पनि खाने मौका दिनुहोस् र उनीहरूलाई नयाँ नयाँ लिडर्सहरूसँग सिक्ने अवसर पनि दिनुहोस्। एउटै मिटिङबाट सिक्न पनि धेरै गाह्रो हुन्छ, सुन्ने मान्छेलाई झर्को हुन्छ र हामी घरिघरि मिटिङहरू चेन्ज गरिरहनु पर्ने हुन्छ है, र नयाँ नयाँ आइडियाहरू हामीले सिक्नुपर्ने हुन्छ। अर्को कुरा भिजन नै कन्फिडेन्स है, आत्मविश्वास। मैले अघि भनिसकेँ, जबसम्म आत्मविश्वास हुँदैन तबसम्म हामी अरूलाई सफल बनाउन सक्दैनौँ र हामी पनि सफल हुन सक्दैनौँ। यस बिजनेसमा सेल्फ कन्फिडेन्स एकदम जरुरी छ है। भिजन अघि नै भनिसकेँ, भिजन भने एउटा दृष्टिकोण, हाम्रो हेराइ, हिजोको दिनमा हाम्रो हेराइ कस्तो थियो, अहिलेको दिनमा हाम्रो दृष्टिकोण कस्तो छ, नयाँ जमाना 21औं शताब्दीमा नयाँ तरिकाले चल्नुपर्छ भन्ने खालको भिजनमा हामी हुनु पर्यो होइन। पुरानो भिजन अनुसार हामीले खेतीपाती ढुङ्गा बोकेर भारी बोकेर र अरू मजुरी गरेर हामी कहिले पनि हाम्रो परिवारलाई हामी हेल्दी बनाउन सक्दैनौँ, स्वस्थ बनाउन सक्दैनौँ, खुसी बनाउन सक्दैनौँ। आज काम गरेर आज सिद्धियो खायो, भोलि काम गरेर भोलि सिद्धियो, जबसम्म रगत पाखुरा हुन्छ तब त्यसपछि के गर्ने, भविष्यमा कुनै छैन बाटो आउने है। छोराछोरीले राम्रो काम गरे गरेन भने दुःखै पाइन्छ हामीले। त्यस कारणले एउटा दृष्टिकोण डिक्सनबाट आएपछि राम्रो एउटा दृष्टिकोण बनाउनुहोस्, तपाईँले यसबाट सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। मोटिभेसन, जति पनि लिडरहरूलाई राम्रो मोटिभेसनले नै ऊर्जा दिन्छ। यो व्यक्तिले, हाम्रो एकजना लिडर सरले भन्नुभएको छ, जो व्यक्तिले मोटिभेसन गर्न सक्छ त्यो व्यक्ति 100% लिडर बन्न सक्छ, 100% सक्सेस हुन सक्छ भनेर भन्नुभएको छ। हो, जसले मोटिभेट गर्छ त्यसले अरू व्यक्तिलाई पनि मोटिभेट गर्न सक्छ। जसले यहाँ मोटिभेसन गर्न सक्दैन नयाँ व्यक्तिलाई उसले कहिले पनि कन्भिन्स गर्न सक्दैन, उसले उसलाई सम्झाउनै सक्दैन, उनी मोटिभेटै गर्न सक्दैन, त्यसपछि हामी फेलर हुन्छौँ है। त्यसकारण मोटिभेसन, ऊर्जा, प्रेरणा दिने भनेको एउटा मोटिभेसन हो है। ज्ञानीको कुराहरू प्रेजेन्टेसन मार्फत, एउटा मौखिक होइन, एउटा कल मार्फत, कुनै पनि माध्यमबाट गर्न सकिन्छ है। अकाउन्टेबिलिटी भनेको उत्तरदायित्व। हाम्रो उत्तरदायित्व के हो त? म डिएक्सनमा लागेँ, म एउटा लिडर हो, मेरो एउटा टिमको लिडर हो म होइन। मेरो दायित्व के हो? मेरो टिमहरूलाई बढाउनु, टिमहरूलाई हेर्नु, उनीहरूलाई हेल्पिङ गर्नु मेरो उत्तरदायित्व हो एउटा। उनीहरूलाई डायमन्डसम्म पुऱ्याउनु, क्राउन एम्बेसडरसम्म पुऱ्याउनु है। आफू नपुग्ने अरूलाई माथि जाऊ ल गर्नु है बाबुहरू, मभन्दा माथि जानुहोस्, धेरै राम्रो सिस्टम बनाउनुहोस् भन्ने खालको एउटा आफ्नो अपलाइनहरू, गुरुहरूको एउटा भनाइ हुन्छ, उहाँहरूको एउटा उत्तरदायित्व हुन्छ उनीहरूमाथि है। डिसिजन मेकिङ क्यापेबिलिटी भनेको निर्णय लिने क्षमता तपाईँसँग हुनु पर्यो। एकदम महत्त्वपूर्ण कुरा। यही कुराले गर्दा हामी हरेक कुरामा फेल खाइरहेका छौँ। हामी आज कुनै कुरा गर्नु छ भने साथीभाइलाई सोध्ने, आमालाई सोध्ने, श्रीमतीलाई सोध्ने, बुवालाई सोध्ने, त्यो अलिकति पढे लेखेको छ त्यसलाई सोधौँ है, ए बाबा डिसिसनको बारेमा कसलाई थाहा छ, उहाँलाई गएर सोध्नु न, उहाँले बताउनुहुन्छ नि। जो सक्सेस व्यक्ति, जो असफल भएको व्यक्तिलाई किन सोध्नुहुन्छ? जो असफल भएको व्यक्तिले त नराम्रो नराम्रो कुरा उसले न के अरे बिग्रेको कुराहरू, नभएको कुराहरू भन्ने गर्छ। जो सफल भएको व्यक्तिसँग हामी जानुपर्छ, हो कि होइन? जो टिचर छ उसले पो सिकाउने, गुरुले सिकाउने, जो टिचरै बन्दैन उसले के सिकाउँछ त? हाम्रो कमी कमजोरी यही हो। कुनै कुराको डिसिजन लिनु छ भने अरू बाहिरको व्यक्तिसँग गएर सक्नुहुन्छ, डिसिजन कस्तो छ सर, म हुन सक्छु कि सक्दैन भन्यो भने उसले कहिले पनि तपाईँलाई हुन दिँदैन, तपाईँलाई कहिले पनि उसले माथि जान दिँदैन है। आफै निर्णय गर्ने, निर्णय लिने क्षमता तपाईँसँग हुनु पर्यो। कुनै काम गर्दैछु मैले, आफै निर्णय, अरूलाई सोध्ने होइन, पहिला निर्णय लिनुहोस्, काम गर्नुहोस्, बल्ल अरूलाई भन्नुहोस्। यो नै राम्रो एउटा सफलता है। लिसनिङ स्किल, सुन्ने कला, 70% हामीले सुन्नुपर्छ, 30% बोल्नुपर्छ भन्दाखेरि धेरै लिडर आएर डेली बोलेको बोले, आज बोल्यो भोलि बोले, यस्तो लिडरहरू पनि देख्छु मैले, प्रगति हुँदैन यसरी। सुन्ने कहिले? उहाँहरू बोल्नुहुन्छ, भाग्नुहुन्छ, बोल्नको लागि आउनुभएको जस्तो लाग्छ मलाई है। मैले कति ध्यान दिइरहेको छु कतिपय लिडरलाई। सुन्ने कला गर्नु, बोल्ने हप्तामा 3 पटक बोल्नु, एउटा टपिक लिएर बोल्नु, अध्ययन गरेर एउटा आफ्नो अनुभव, टेस्टिमनी के हुन्छ जानकारी लिएर बोल्नु। आज बोल्यो, हडम बडम बोल्यो, कता पूर्व पश्चिम उत्तर दक्षिण है, तल माथि कता के बोल्यो थाहै छैन। बुझ्ने मान्छेलाई खिचडी बनायो भने के हुन्छ, दाल मसला के अरे चामल सावल सबै मिक्स हुन्छ, स्वाद के को थाहा हुन्छ? थाहा हुँदैन। खिचडीको स्वाद थाहा हुन्छ, अलग अलग बनाएको अलग स्वाद आउँछ। त्यसकारण डिएक्सन पनि एउटा विकास, भोलि विकास लागि अलग अलग टपिक दिनुपर्छ हामीले। प्रोडक्सन बनेको छ, बिजनेस बनेको छ, आउटडोर बनेको छ है, सबै कुराहरू बनेको छ, संसारभरि भएको कुरा बनेको छ, घरको कुरा बनेको छ। यसरी हुँदैन हामीले है। हामीले चाहिँ एउटा पारदर्शिता भनेको एउटा यो ट्रान्सपेरेन्सी भन्छ, पारदर्शिता हिसाबले चाहिँ हामीले एउटा कुनै कुराहरू पनि लर्निङ गरौँ। तपाईँ हाम्रो धेरै अग्र लिडर्सहरू हुनुहुन्छ, सोध्न सक्नुहुन्छ, आफ्नो टिम छैन भने अरूलाई सोध्न सक्नुहुन्छ हजुर है। Role of to good leader, एक राम्रो लिडरको भूमिका, राम्रो लिडरको भूमिका जसले पनि हरेक टाइम रिप्लाई दिन्छ उसले। मैले कुनै सरको रिप्लाई 10 दिनपछि पनि दिएको छु, 1 महिनापछि पनि दिएको छु, रिप्लाई चाहिँ दिएको छु। किनभने यो मेसेन्जरमा तपाईँको यो एकचोटि लिङ्क तपाईँको 50-60वटा जो युट्युबको लिङ्क दुई चारजनालाई पठायो भने त्यो म्यासेज तल हुँदै हुँदै जान्छ, खोज्न पनि ध्यान के अरे हामीलाई ध्यान हुँदैन, तल पुगिसकेपछि फेरि खोज्ने बानी पनि हुँदैन होइन। नयाँ नयाँ मात्रै हामीले च्याटिङहरू हेर्ने गर्छौँ। लिङ्क खोज्दा त हामीले नयाँ भर्खरै चाहियो। अहिले तारा सरले भन्नुहुन्छ हिजो अस्ति लिङ्क छ नि, खोज्ने मान्छेको कहाँ हुन्छ टाइम, हुँदैन, कहाँ हो कहाँ तल पऱ्यो, अहिले पठाइदियो अहिले ठिक क्लिक गरेर हेर्छन् है, हो कि होइन? मैले पनि पुरानो लिङ्क नखोजेर त्यही अहिलेको लिङ्क हेर्छु। म हुन त मैले चाहिँ तपाईँको जोइनिङबाट पासपोर्ट र मलाई जानकारी छ, त्यहाँबाट म जोइनिङ हुने गर्छु होइन, म यो मेसेन्जरबाट जोइन हुँदैन। भनेपछि राम्रो लिडरको भूमिका गर्नु, जसले रिप्लाई दिन्छ, जसले सोधेको क्वेसनको एन्सर दिन्छ। कतिपय लिडर म देख्छु, मैले सोधेको होइन, धेरै लिडरहरू उहाँसँग जानुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँ फलाना सरलाई सोध्नु, टिकाराम सरलाई, फलाना सर उहाँको हुनुहुन्छ, उहाँलाई सोध्नु त, उहाँहरूले आफ्नो टाइम दिनुहुन्न, उहाँहरू बिजी व्यस्तता बनाउनु भएको छ आफ्नो टिम, अरूको टिमलाई पनि समय दिनुपर्छ हामीले कहिलेकाहीँ है। त्यो एउटा ड्युटीको बातचित पनि हुनसक्छ है। त्यही भएर आफूले जाने कुरा आफै बताइदिउँ न होइन, केही फरक किन अरूलाई सिकाउने होइन। अरू लिडरलाई जे कुरा जानकारी त्यो त हामीले दिने कोसिस गर्नुपर्छ, त्यो असल लिडरको भूमिका है। कसैलाई सहयोग गर्नुपर्ने। आजै हाम्रो रेकग्नाइजेसन भएको छ, रियादबाट हाम्रो सरले कल गर्नुभयो होइन, एकजना म्याडमको नाम छुटेको थियो, नाम अपडेट गराइदिनु पर्यो भन्नुभयो। मैले यहाँबाट ब्रान्च सेक्रेटरीलाई कल गरेर उसलाई मेसेज पठाएर उहाँलाई अपडेट गराइसकेँ है। त्यो भनेको एउटा हेल्पिङ। यदि कसैको कुनै कन्ट्रीबाट टिम यहाँ हुनुहुन्छ भने मैले सकेको हेल्प मैले गर्नुपर्छ, मेरो टिम अन्त कन्ट्रीमा छ भने उहाँ लिडरले हेल्प गर्नुपर्छ। रिप्लाई नै दिएन भने नेगेटिभ लिडर भन्नुहोस् है, रिप्लाई नै नदिने भने उहाँको मिटिङ अनलाइन सधैँ हुन्छ, रिप्लाई नै दिनु भएन भने नेगेटिभ लिडर भन्दा हुन्छ है। तर रिस उठ्ला कतिपयलाई, म मान्छे नेगेटिभ होइन, उहाँको विचार केही समयको लागि नेगेटिभ भएको हुनसक्छ कसै है। भनेपछि मान्छेलाई कस्तो समस्या परेको हुन्छ, अलिक हेल्प चाहिएको हुन्छ, हामीले हेल्प गर्नुपर्छ सकेसम्म है। हामीले देखे पनि नदेखे जस्तो गर्ने हुँदैन। यो असल लिडरको भूमिका भनेको चाहिँ हामीले गर्नुपर्छ सकेसम्ममा। म एकदम बिजी व्यस्तता छु अहिले है, हतार हतारमा आएर कार्यक्रम गरेको छु, तैपनि मैले चाहिँ अहिले मिटिङमा एटेन्ड भएको छु है। मिटिङपछि फेरि रिप्लाईहरू पनि म दिइरहन्छु मैले होइन। त्यस्तै हो, अब हामीले एउटा राम्रो एउटा ट्रेनिङ प्रशिक्षण दिनु पऱ्यो सबै लिडर्सहरूले, मैले मात्रै होइन धेरै लिडर्सहरूले राम्रो राम्रो ट्रेनिङ प्रशिक्षण दिनुभएको छ होइन। त्यो पनि हाम्रो लागि ज्ञान हो, फाइदा, त्यो असल लिडरको भूमिका हो होइन। एउटा लिडरमा सहकार्य गर्दा अगाडि बढ्नु त्यो पनि एउटा राम्रो हो होइन, एउटा राम्रो बाटो हो। त्यसै गरी नम्बर तपाईँको 5मा कसरी मानिसहरूलाई प्रभाव पार्ने है, मानिसहरूलाई प्रभाव गर्ने। सबभन्दा पहिला नयाँ मानिसहरू भेट्दाखेरि हामीले ठुलो डायमन्डहरू भयो भनेर हामीले चुप लाएर बस्नुहोस् भन्छौँ नि, होइन। त्यो सुरुमा नमस्ते गर्नु, सानो होस् ठुलो होस् मान्छे गर्नुहोस्, तपाईँहरूले सबैजनाले नमस्ते गर्नु सबैले। कसलाई गर्ने? मलाई होइन, नयाँ व्यक्तिहरूलाई, तपाईँको टिमलाई। अनि तपाईँ के सानो हुँदैमा के तपाईँलाई घाटा हुन्छ? तपाईँको पोस्ट त घट्दैन नि, तपाईँ डाउन त हुनुहुन्न नि, तपाईँ डबल डायमन्ड हुनुहुन्छ, क्राउन डायमन्ड हुनुहुन्छ है। मैले एउटा कुनै विषयमा एउटा भिडियो बनाउँदाखेरि हाम्रो क्राउन एम्बेसडरबाट तपाईँलाई धन्यवाद छ, तपाईँ लगायत सम्पूर्णलाई धन्यवाद छ भनेर हाम्रो मिनाराम खड्काले रिप्लाई दिनुभयो होइन, हो कि होइन? भनेपछि एउटा उहाँ त क्राउन एम्बेसडर हो नि त, हामीहरूलाई पनि रिप्लाई दिइराख्नु भएको छ नि। लिडर भनेको त्यो हो, अरूलाई प्रभावित पार्ने हामी हुनु पर्यो, हाँसेर बोल्नु पर्यो है। कोही मान्छे आयो एकछिन हाँस्न सक्नुहुन्छ नि, नमस्ते सर भनेर अलिकति मुस्कान चाहिँ दिन सक्नुहुन्छ नि, धेरै मुस्कान दाँतै सेतो देखाउनु पर्छ भन्ने छैन नि, अलिकति एउटा हँसिलो मुख हुनु, दाँतै देखाउनु पर्छ भन्ने छैन, एउटा मुस्कान एउटा है। उनीहरूलाई हाँसेर बोल्दाखेरि उनीहरूलाई पनि अलिकति प्रभावित हुन्छन् है। रिसाएर त्यो गरेर बोल्यो भने यो त रिसाएर मार्न आउँछ, यसले त यसले अलि हर्काउने हो कि थर्काउने हो कि भन्ने खालको मान्छेहरूलाई डर हुन्छ नयाँ व्यक्तिहरूलाई है। ठुलो ठुलो स्वरले बोल्नु हुँदैन है।
अर्को कुरा सधैँ मुस्कान दिनु, मुस्कान दिएर बोल्ने बेला केही कुराहरू हजुर यस्तो हो डिएक्सन गर्नु पर्यो भनेर हामीले अलिकति मुस्कान दिनुपर्छ है, अलिकति निकाल्न सकिन्छ है। मैले फुल रूपमा मुस्कान निकाल्न सकिनँ होला, तपाईँहरूले पक्कै पनि निकाल्नुहुन्छ भन्ने पनि आशा गरेको छु है। सिधा आँखा अगाडि हेर्नुहोस्, नयाँ मान्छे आउनुभएको छ यहाँ। अब हाम्रो राजु मगर सर यहाँ हुनुहुन्छ है, उहाँ अगाडि हुनुपर्छ, म यता फर्केर बोलिरहेको छु, कहिले यता फर्केर यस्तो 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 भने यो हुँदैन यसरी है। उहाँको आँखामा सिधा हेर्नु पर्यो है, फेस टु फेस। त्यो हो हाम्रो एउटा, उनीहरूसँग हेऱ्यो भने बल्ल हामीले आँखामा आँखा जुटायो भने उनीहरूलाई अलिक प्रभावित हुन्छन् उनीहरू। अर्को कुरा, कुरा गर्ने समयमा पछाडि नहेर्नु, कुरा गर्दा यता फर्केछ, कहिले यता फर्केछ, कहिले यता फर्केछ। अलिकति पढे लेखेको भलादमी मान्छे आयो होला, अलिकति ठुल्ठुलो हाई पोस्टको आयो होला, उसलाई सरम लाग्यो, ऊ पछाडि फर्किन्छ घरिघरि यस्तो भन्छ, यसरी फर्किन्छ, घरि यता फर्किन्छ। यसरी हुँदैन हामीलाई है। होइन यो घरिघरि पछाडि फर्किन्छ किन भाग्छ भन्ने एउटा मान्छेको मन, यसले मलाई ट्रेनिङ दिन सक्दैन, यसले मलाई सफलतातिर लैजान सक्दैन, यसले मलाई चाहिँ सिकाउन सक्दैन भन्ने खालको डाउट अगाडिको मान्छेलाई हुन्छ। त्यसकारण तपाईँले पछाडि नहेर्नु, सिधा अगाडि हेर्नुहोस् है। अर्को कुरा, अरूको सम्मान गरौँ। मैले तपाईँलाई रेस्पेक्ट गरेँ भने तपाईँले रेस्पेक्ट गर्नुहुन्छ नि होइन? मैले तपाईँलाई कमेन्ट हाने भने तपाईँले मलाई कमेन्ट हान्नुहुन्छ नि। मैले तपाईँलाई नमस्कार गरेँ तपाईँले नमस्कार गर्नु। मैले तपाईँलाई यस्तै गरेर के छ, कहाँ हो घर, किन आउनुभएको भन्यो भने त त्यो मान्छेले के भन्छ, ठुलो ठालो पो रहेछ त है, यस्तो काम छैन भनेर भाग्छ मान्छे, हो कि होइन? त्यसकारण हरेक कुराहरू चाहिँ हामीले सम्मान उनीहरूलाई गरौँ। टेबल बस्नु प्लिज, यता बस्नु, चिया पानी के पिउनुहुन्छ, परिचय दिनुहोस् भनेर राम्रोसँग बोल्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। अनि उनीहरूले बल्ल तपाईँलाई सम्मान गर्छ। अरूको कुरा पनि सुन्नुहोस्। कतिपय लिडरहरू मलाई धेरै जानकारी छ भनेर बोलेको छ, बोलेको छ, त्यो मान्छे उठेर भाग्यो भने आउँदैन। बिचमा बोल्ने ठाउँ ग्याप दिनुहोस् नयाँ व्यक्तिहरूलाई है, आफ्नो टिमहरूलाई पनि नयाँ व्यक्तिहरूलाई ग्याप दिनुहोस् बिचमा, उनीहरूलाई बोल्ने ठाउँ केही प्रश्न क्वेसन एन्सर चित्त नबुझेको कुराहरू बोल्ने ठाउँ हुन्छ। तपाईँले मात्रै गाउँको नि कथा जस्तो स्टोरी हाल्न थाल्यो भने त्यो मान्छेले दोबारा आउँदैन तपाईँसँग, किनभने उसलाई सुन्न झर्को लाग्छ, उसले आफ्नो प्रश्न राख्न पाउँदैन, आफ्नो विचार उसले पोख्न पाउँदैन। त्यसकारण मुहारमा मुस्कान है, एउटा विनम्रतासँग बोल्नुपर्छ, सम्मान पनि गर्नुपर्छ है। Do you hide your smile? के तपाईँहरूले आफ्नो स्माइललाई लुकाउनु भएको छ? लुकाउनु भएको छ भने मुस्कान देखाउने कोसिस गर्नुहोला है। नम्बर 6 मा दैनिक रूपमा नियमित गर्नुपर्ने कार्यहरू के हो त? हामी डिएक्सनका जोइन भएकोदेखि लिएर हाम्रा लिडर सरहरूले गर्नुपर्ने कार्यहरू के के हुन् त? डिएक्सन कम्पनीको सिस्टमबारे राम्रो अध्ययन गरौँ। सुरुमा जोइन भएपछि सिस्टम बुझ्नुहोस्, यसको सिस्टममा सबै कुराहरू समेटिएको हुन्छ। सिस्टम नबुझिकन प्रोडक्ट मात्रै खुवाउन थाल्नुभयो भने त्यो मान्छे प्रोडक्ट खान्छ, छोडिदिन्छ है, मेरो त पैसा मात्रै जाने रहेछ यो भनेर बेकार हो भनेर भाग्छ। सिस्टम बुझाउनु भयो भने बल्ल पो तपाईँसँग टिक्ने हो होइन? तपाईँको कुरा बल्ल उसलाई केही आशा हुन्छ होला, भरोसा हुन्छ, तब उसँग टिक्ने हो होइन? मात्रै प्रोडक्ट खाऊ, त्यही 300 रुपियाँ खर्च गर, हर महिना 300 रिङ्गेट खर्च गर, कोहीले मान्छ? मान्दैन कोहीले। त्यस कारण सिस्टमबारे राम्रो अध्ययन गर्न लगाउनु आफ्नो टिमहरूलाई र आफूले पनि अध्ययन गर्नु। डिएक्सनको बारेमा युट्युब किताबहरू, सिडी क्यासेट, इन्टरनेट हेरौँ। युट्युब छाप्ता छाप्ती छ। मैले अस्ति एउटा युट्युब लोड गरेको थिएँ मैले है, हिजो है, त्यसमा 7 जनाले कमेन्ट गर्नुभएको थियो नै, त्यो फेसबुकमा है, युट्युबमा होइन, कमेन्ट गर्नुभएको थियो। लाइक पनि 14 जनाले गर्नुभएको थियो, तर वाच टाइम हेर्दा पनि छैन त्यहाँ, एकजनाले मात्र हेर्नुभएको छ। के टिकाराम सरलाई तपाईँले देखाउनको लागि त्यो कमेन्ट गर्नुभएको हो? के तपाईँले कहिले सिक्न चाहनु भएन? त्यहाँ महत्त्वपूर्ण कुराहरू के के छन् त्यहाँभित्र? मैले मात्र होइन, तारा सर लगाएर हरेक लिडर्सहरूको युट्युबमा हामीले त्यो फेसबुकमा कमेन्ट गर्नुभन्दा नगर्नुहोस्, बरु हेर्नुहोस् त्यसलाई है, हेर्नुहोस्, त्यो एकदम राम्रो हो है। सुन्नुहोस्, त्यो तपाईँले फाइदा लिनुहोस् त्यो। तर त्यहाँ चाहिँ एकजनाले हेरिएको छ, 12 जनाले त्यहाँ लाइक र 2-3 जनाले कमेन्ट गर्नुभएको छ, तर त्यहाँ हेर्नु भएको छैन भन्ने कुरा मलाई जानकारी हुन्छ। What time आउँदैन हो। अरूले हेर्नुभयो भने, एकजनाले हेर्नुभयो भने ठ्याक्क त्यहाँ मेरो 28 मिनटको 38 मिनटको भिडियो छ भने 30 मिनट 8 मिनट आउँछ, उहाँले 20 मिनट हेर्नुभएको छ 20 मिनट आउँछ, 10 मिनट हेर्नुभयो भने 10 मिनट आउँछ। युट्युबै हेर्नुहुन्न भने कहाँबाट सफल हुने हामी? युट्युब हेरौँ हामीले, किताबहरू पनि पढौँ हामीले। किताबहरू हामीसँग छाप्ता छाप्ती किताबहरू छन्। ती किताबहरू राख्नको लागि होइन, हामीलाई पढ्नको लागि, अगाडि बढ्नको लागि, सिकाउनको लागि सिडी क्यासेटहरू पनि आएका छन् अहिले मार्केटमा, पेन ड्राइभहरू पनि आएका छन्, कपी गर्न सक्नुहुन्छ, पेस्ट गरेर राख्न सक्नुहुन्छ है। तपाईँसँग ल्यापटप नभए पनि प्रोग्राम चलाउन सक्नुहुन्छ पेन ड्राइभको माध्यमबाट, मोबाइलबाट पनि सफ्टवेयर पनि हालेर गर्न सक्नुहुन्छ। अनि इन्टरनेट हेरौँ, इन्टरनेटमा डिएक्सनको बारेमा हेरौँ, कम्पनीको ब्याकग्राउन्ड हेरौँ, डिएक्सन उत्पादनहरूको प्रयोग गरेर आफै युज गरेर अनुभव ल्याउँ। धेरै व्यक्तिले अध्ययन गरेर रिसर्च गरेर बोल्नुहुन्छ, त्यो होइन। डिएक्सनको डाटो डाक्टर लिम्चुजीले भन्नुभएको छ, आफै युज गरेर प्रयोग गरेर त्यसको बारे जानकारी दिएर सेयर गर्ने हो, हो कि होइन? हामीलाई ठुलो ठुलो विद्वान बन्नु छैन, हामीलाई डिएक्सनमा मात्रै हामीलाई अनुभव जानकारी हुनु छ। प्रडक्ट कसरी खाने, कसरी युज गराउने र कसरी सेयर गर्ने, यति जान्यो भने धेरै अगाडि बढ्न हामीलाई काफी छ है। धेरै कुरा जान्नु पर्दैन। टिकाराम सरले भनेको छ, चाहे जुन सरले भन्नुभयो, धेरै कुराहरू जान्नै पर्छ भन्ने छैन है। यसमा मेन प्रडक्टलाई सेवन गर्नुहोस् अनि तपाईँको मार्केट यो के अरे सिस्टमलाई प्रयोग गर्नुहोस्, बास भइहाल्छ। आज मैले यो प्रोडक्टमा रिसर्च गरेँ, आज यो रिसर्च गरेँ, यति गरेँ, रिसर्च डाक्टर लिम्सुजीले गरेर दिइसक्नु भएको छ, मात्रै हामीले सेवन गर्ने र त्यसलाई बजारीकरण गर्ने हो है। उत्पादन सामानहरूको बिक्री वितरण गरौँ। उत्पादन सामानको बिक्री वितरण गर्ने एउटा मार्केटिङ, एउटा सेल्सम्यानले कसरी ट्रेनिङ लिएका हुन्छन् बाहिरबाट, 4 देखि लिएर 10,000 रुपियाँ खर्च गरेर महिनामा ट्रेनिङ प्रशिक्षण लिएर प्रोडक्टलाई बजारीकरण गर्न सिकेका हुन्छन्, सर्टिफिकेट लिएका हुन्छन्। आज हामीलाई चाहिँ डिएक्सनबाट सर्टिफिकेट हामीले लिनु परेको छ, परेको छैन। आफै हामी डिएक्सनको एउटा मेम्बरबाट पनि भ्यालिड एउटा मेम्बर छ, आइडी छ, हामी जसले जहाँ पनि जे पनि गर्न सक्छौँ हामीले डिएक्सनको बारेमा, होइन? हो कि होइन? सेल्स गर्ने, महँगो प्रडक्टलाई सस्तो कसरी बनाउने यो सिक्नुहोस्। तपाईँले यो टुथपेस्टलाई बाहिरको टुथपेस्टभन्दा सस्तो बनाउन सक्नुहुन्छ, टेक्निक सिक्नु पऱ्यो नि हामीले। उत्पादनहरूको प्रेरणा दिने, मोटिभेट र प्रेजेन्टेसन, होम मिटिङ सहभागी हुनुहोस्। होम मिटिङ पनि स्टार्ट गर्नु, जस्तो तपाईँहरू 5-6 जना हुनुहुन्छ, रुममा स्टार्ट गर्नुभएको छ कहिलेकाहीँ हप्तामा एकपटक गर्नुहोस् होम मिटिङ है। गफ गरेर बिताउनुभन्दा बरु 10 minute, 20 minute, 40 minute home meeting गर्नु, मोटिभेसन दिनुहोस्। अनि जुम मिटिङमा या फिजिकल मिटिङमा होइन तपाईँले प्रेजेन्टेसन दिन सक्नुहुन्छ जानुभएको छ भने होइन, सबै कुराहरू प्रेरणा दिन्छ मान्छेहरूलाई, अगाडि बढ्नलाई ऊर्जा दिन्छ एउटा है। सधैँ अपलाइन स्पोन्सरको सम्पर्कमा रहनुहोस्। अहिले त स्पोन्सर अपलाइन कहाँ कता कता हराउँछ थाहै छैन है। अहिले यो कोभिड-19ले गर्दा चाहिँ मान्छे कता कता छितर भित्र भए, कसको अपलाइन कहाँ छ, को को अपलाइन को स्पोन्सर छँदै छैन अहिले है। अब हामीले उनीहरूलाई सधैँ कन्ट्याक्ट गराउनु, कन्ट्याक्ट नम्बर त होला नि, मान्छे जहाँ गए पनि मोबाइल नम्बर होला नि, इमो नम्बर होला नि, फेसबुक छ होला, वाट्सएप छ होला, इमो छ होला, अनि कन्ट्याक्ट गर्नु। यदि छैन भने तारा सरलाई कन्ट्याक्ट गर्नु, टिकाराम सरलाई कन्ट्याक्ट गर्नु, हाम्रो तिलक सरलाई कन्ट्याक्ट गर्नु, हाम्रो सन्त केदम सरलाई कन्ट्याक्ट गर्नु, हाम्रो अनि धेरै लिडरहरू हुनुहुन्छ हाम्रो त्यहाँ, सबैलाई कन्ट्याक्ट गर्नु सजुले होइन, भइहाल्छ त्यहाँबाट। मिस म्याडमहरूलाई कन्ट्याक्ट गर्नु। अहिले अपलाइन नै चाहिँदैन हामीलाई। मेरो फलाना अपलाइन के अरे प्रमुख लिडर केही भन्न जरुरी छैन। एउटा स्पोन्सरको नाम लिनुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो मोटिभेसनतिर जानुहोस् सबैजना। अहिले सबैजना तपाईँको अपलाइन हुन्, सबै तपाईँको गुरु। एक मुष्टमा सबैलाई सम्मान गर्नु सिक्नुहोस्। आफ्नो एउटा अपलाइनलाई मात्रै होइन, यहाँ धेरै अपलाइन हुनुहुन्छ तपाईँको, धेरै गुरुहरू हुनुहुन्छ, सबै तपाईँको गुरु समान हुन् आज। त्यही भएर सबैलाई एक मुष्टमा सम्मान गर्ने हामीले सिकौँ सबैजनालाई। कतिपयले सिधै मोटिभेट गरेर स्पिकरलाई सम्मान गरेको हुँदैन है, अनि आफ्नो अपलाइनलाई सम्मान गरेको हुँदैन, हाम्रो होस्ट सरलाई सम्मान गरेर सिधै बोल्न थालेको हुन्छ। अलि हामीले सुधार गर्नुपर्छ है, बोलीको विकास गरौँ, अरू राम्रा लिडरले बोलेको कुरा सुन्दै जाउँ है, त्यसबाट हामीले पक्कै पनि सिक्नेछौँ। हुन त जन्मेको बच्चा जन्मिने बित्तिकै बोल्दैन, टाइम लाग्छ, त्यही तपाईँ हामीलाई पनि टाइम लाग्न सक्छ। विगत दिनमा हामीलाई पनि समय लागेको थियो है। समय मिलेसम्ममा नियमित तालिममा सहभागी हुनु। समय मिल्यो भने म पनि एटेन्ड हुन्छु, समय मिलेन नेटले साथ दिएन भने म पनि एटेन्ड हुँदैन, तर म नियमित रूपमा एटेन्ड भइरहेको हुन्छु। यदि तपाईँहरू नियमित रूपमा झर्को नमानी, झ्याउ नमानी एटेन्ड हुनुपर्छ भने तपाईँलाई भोलि धेरै राम्रो नलेजहरू तपाईँले पाउन सक्नुहुन्छ। भोलि दिन अरूलाई पनि हामी जस्तै ट्रेनिङ प्रशिक्षण दिन सक्ने अवस्थामा तपाईँ पुग्नुहुन्छ, राम्रो हामीभन्दा राम्रो लिडर बन्न सक्नुहुन्छ है।
उत्पादनहरूको बारेमा बजारीकरण गर्ने विज्ञापन दिने गरौँ। डिएक्सनमा विज्ञापन गरिन्छ, अमिताभ बच्चन, राजेश हमाल जस्तो विज्ञापन गर्ने छ यहाँ? छैन संस्था। हामी विज्ञापन हो, हामीले बजारीकरण गर्ने, हामीले प्रचार गर्ने, त्यो प्रचार गरे बापत हामीलाई बोनस पाउने, हामीले नै यसको अनुभव लिने है। त्यसकारण विज्ञापन गर्दै जाउँ डिएक्सनको बारेमा। सामाजिक सञ्जालबाट हुन्छ या तपाईँ आफै एउटा फिजिकल रूपमा हुन्छ, जसरी हुन्छ यसको प्रचार। नम्बर 7 मा टाइम म्यानेजमेन्ट। हामी बिहान उठ्छौँ 6-5 बजेदेखि लिएर हामी राति 11-12 बजेसम्म हामी हुन्छौँ होइन। मेरो एउटा बिहान तपाईँको 6 बजेदेखि लिएर तपाईँको रातिको 12 बजेसम्म मेरो अन्तिम भनेको 12 बजे सुत्ने समय है। मैले केही 2-3 घन्टाको टाइम डिएक्सनलाई दिएको छु। हिजो म 10 बजे 9 बजे सुत्ने गर्थेँ है, तर डिएक्सन लागेदेखि म 12 बजे सुत्ने गर्छु। कहिले 1 बजे पनि हुन्छ ढिलो, एउटा अलिकति युट्युबको कहिले प्रेजेन्टेसनको काम गरेर पनि म 1 बजे 2 बजे पनि सुत्ने गर्छु है। त्यस कारणले मैले 2 घन्टा एक्स्ट्रा टाइम दिएको छु। के तपाईँहरूले दिनुभएको छ, सक्नुभएको छ? सुत्न त हामी 8 घन्टा सुत्ने नि पुग्दैन, 10 घन्टा सुत्ने पनि पुग्दैन सुत्ने मान्छेलाई। एउटा नियमित तपाईँले टाइमिङ बनाउनु, 5 देखि 6 घन्टामा तपाईँले मजाले तपाईँलाई टाइम पुग्छ है। यदि तपाईँ 60, 50, 55 वर्षदेखि तल उमेर हुनुहुन्छ भने मजाले तपाईँलाई टाइम पुग्छ। 5 देखि 6 घन्टा एकदम काफी छ तपाईँलाई है। बाँकी समय डिएक्सनलाई दिनुहोस् है। विश्वको मानिसहरू फुवा सुतिरहेको, वैज्ञानिकहरू रात दिन सुत्दैनन्, उनीहरूलाई रातभरि उनीहरू काम गरिरहेको हुन्छ, उनीहरूको लागि रात हुँदैन दिन हुँदैन, तब उनीहरू सक्सेस भएका हुन् है। त्यसकारण टाइम म्यानेजमेन्ट एकदम ध्यान। Time is more value than money. Time एकदम पैसाभन्दा मूल्यवान छ। You can get more money but you cannot get more time. तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ तर 24 घन्टाभन्दा बढी टाइम प्राप्त गर्न कहिले सक्नुहुन्न। सक्नुहुन्छ कसैले? 25 घन्टा टाइम दिनुभएको छ कसैले? छैन। 24 घन्टा दुनियाँभरको मानिसलाई, ठुलो सानो गरिब धनी सबैलाई 24 hour. Why am I sharing my time management tip with you? किन मैले तपाईँलाई टाइम म्यानेजमेन्टको बारेमा सेयरिङ गरिरहेको छु मैले है। विगतको दिनमा हामीले जसरी टाइम म्यानेजमेन्ट गरेका थियौँ त्यो हिसाबले त्यो टुक्काले त्यो एउटा टिप्सले तपाईँलाई पनि फाइदा हुन्छ कि भन्ने हिसाबले हामी सेयरिङ गरिरहेको हुन्छौँ होइन। तपाईँले केही नलेज मिल्छ कि यहाँ नलेज मिलेर पनि फलो नगर्नु भएको हो कि त्यो तपाईँमाथि डिपेन्ड हुन्छ। Make time table every day DXN for the DXN है। एभ्री डे टाइम टेबल राख्नु। भोलि अब आजको दिन त गयो हाम्रो होइन, अब 6 बजिसक्यो यहाँ होइन, 6 बजेभन्दा बढी 6:30 हुन लागिसक्यो, बढी भइसक्यो। अब भोलि बिहानदेखि उठेर मैले कति घन्टा मिटिङ जाने, भोलि मेरो ड्युटी कति बजीसम्म छ, यदि नेपालमा हुनुहुन्छ भने म बिहान उठेर के गर्ने, अनि कहाँ सेमिनार छ, शनिबारको प्रोग्राम कता के कस्तो छ, जुम मिटिङमा कति बजी जाने, काम के गर्ने, एउटा टाइम म्यानेज गर्नु। एभ्री डे तपाईँलाई टाइम मिल्छ भने एभ्री डे तपाईँले एउटा टाइम बनाउनुहोस्, 1 hour 2 hour 3 hour जति मिल्छ। Have a set business hour भनेको बिजनेस गर्नका लागि टाइम छुट्याउनुहोस्। त्यो बिजनेस घर बस्नको लागि होइन, साथीभाइले भेट्नको लागि, मार्केट भेट्नको लागि, कलिङ गरेर कुराकानी गर्नको लागि, जो जहीँ छैन उसको लागि है। Get a day planner. Daily तपाईँको एउटा प्लान बनाउनु, तपाईँले एउटा प्लानहरू तपाईँले पाउनुहुन्छ। के प्लान भनेको डिएक्सनको बारेमा है। आज मेरो प्लान के छ, आज मेरो प्लान थियो तारा सरकोमा मैले एउटा यो प्रेजेन्टेसन दिने प्लान थियो, मैले गरेँ, मैले डेली हिजोको प्लान अस्ति प्लानदेखि मैले गरेको होइन, गरेँ। भोलिको प्लान मेरो के छ, भोलिको लागि फेरि मैले आजै गर्नुपर्ने हुन्छ प्लान होइन, भोलि म कहाँ जाने के गर्ने भन्ने विषयमा होइन। अर्को कुरा focus on the money producing activities है। हामीले चाहिँ पैसाको बारेमा एउटा प्रोडक्टको एक्टिभिटीको बारेमा चाहिँ फोकस गर्नु पर्यो हामीले है। किनेर कसरी बिक्री गर्ने, त्यसलाई चाहिँ हामीले सदुपयोग कसरी गर्ने, कसरी बेनिफिट लिन सकिन्छ भन्ने बारेमा हामीले एक्टिभिटी हामी चाहिँ हुनुपर्छ है। यहाँ पर डेली टु do list भनेको तपाईँसँग के सधैँ डेली लिस्ट बनाउनु भएको छ डिएक्सनको बारेमा, आज म के गर्ने, कतिजना साथीलाई भेट्ने, को कोसँग कुरा गर्ने, कुन डाउनलाइनसँग भेट्ने, के कुराको बारे भन्ने भन्ने लिस्ट छ छैन, लिस्ट बनाउनु हामीले। पिक अ नम्बर भनेको जति पनि डाउनलाइनको टोटली नम्बर राख्नु, नयाँ चिनजान भएको व्यक्तिको बाटोमा भेट्यो भने नम्बर राखिहाल्नु है, नम्बर राखिहाल्नु तपाईँले।
45-10-5 रुल भनेको के हो त? तपाईँसँग यदि दिनमा 45 मिनट टाइम छ भने 45 मिनट टाइम युज गर्नुहोस्। यदि तपाईँसँग 10 मिनट टाइम छ भने 10 मिनट युज गर्नुहोस्। यदि 5 मिनट टाइम छ भने 5 मिनट है, टाइमै छैन भने 5 मिनट टाइम तपाईँले आफ्नो टिमहरूको लागि या नयाँ साथीहरूको लागि तपाईँ दिन सक्नुहुन्छ है। 5 मिनट धेरै कुराहरू गर्न सकिन्छ है हामीले। Schedule your time and follow. Time schedule गर्नु पर्यो। आज मैले अघि भनिसकेँ, 24 घन्टाको टाइममा तपाईँले कति बजी मिटिङ हेर्ने, दिनमा कतिवटा मिटिङ कहाँबाट सञ्चालन छन्, कहाँ सेमिनार छ, कहाँ रेकग्नाइजेसन छ होइन, त्यो कुराहरूको हामीले सेड्युल गर्नुपर्ने हुन्छ। Determine with your company need. तपाईँको कम्पनीहरूको आवश्यकता के हो यसमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ है। किनभने कम्पनीलाई चाहियो मान्छे है, प्रोडक्ट सेलिङ गर्न चाहियो, हामीलाई चाहियो मान्छे है। मान्छेहरू भए पनि बिजनेस हुने हो, प्रोडक्टहरू सेलिङ हुने हो हामीले होइन, हो कि होइन? त्यसकारण चाहिँ हामीले यो चाहिँ मान्छे हामीलाई चाहिन्छ। जति पनि डिस्ट्रिब्युटर नयाँ जति बढाउँदै गयो त्यति हामी बिजनेस बढ्ने हो, कम्पनीलाई पनि फाइदा हुने है। पर्चेस एन्ड एमएलएम सफ्टवेयर है, कतिजनाले सफ्टवेयर किन्नु भएको छ? जुम अनलाइन मिटिङको हाम्रो तारा सरले सफ्टवेयर लिनुभएको छ, त्यस्तै कतिपयले माइक्रोसफ्टको सफ्टवेयर लिनुभएको छ पावर पोइन्टको लागि होइन, डिजाइनिङको लागि, तपाईँको फोटोसपको लागि होइन, विभिन्न किसिमको सफ्टवेयरहरू र तपाईँले एउटा विभिन्न किसिमको भिडियो एडिटरहरूको सफ्टवेयर कतिजनाले पेड भर्जनमा किन्नु भएको छ। यदि हामीले फ्री भर्जनमा पाएनौँ भने पेड भर्जन किन्नुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ अब धेरै सफ्टवेयर त हामी डिक्सनबाट वेबसाइटहरू हामीले पाइरहेको हुन्छौँ हामीले होइन। यो सबै कुराहरू चाहिँ गर्नुपर्छ डिएक्सनमा अगाडि बढ्नको लागि, राम्रो लिडर बन्नको लागि है। त्यसको लागि टाइम चाहिन्छ हामीलाई, टाइम चाहियो हामीलाई। एउटा भिडियो एडिटिङ गर्नको लागि धेरै समय लाग्छ होइन, हो कि होइन? एउटा मोटिभेसन गर्नको लागि धेरै प्लानिङ बनाउनु पर्ने हुन्छ हामीलाई है। Don't waste the time of romantic है, एकदम रमाइलोको लागि टाइम बर्बाद नगरौँ, थोरै मात्रामा गरौँ, धेरै समय लिएर बर्बाद टाइम नगरौँ। हामीले राम्रोसँग डिएक्सन गरौँ, भोलि सफल भएपछि हामीले राम्रो राम्रो एउटा रोमान्टिक हामीले पाउनेछौँ। योभन्दा राम्रो रोमान्टिकहरू हामीले इन्जोय गर्न पाउनेछौँ डिएक्सनको सिस्टमबाट है। अब number 8, change the bad habit है। हामीले खराब बानी बदलौँ, खराब बानी हामीले बदलौँ भनेको के हो? तपाईँको खराब बानी के छ? डिएक्सनप्रति इच्छुक हुने बानी बसालौँ। कतिलाई डिएक्सन मन पर्छ, है के डिएक्सन गर्नु, डिएक्सन जोइन भएर के पढ्छ खानु, के मिटिङ जानु, यो होइन। राम्रो बानी इच्छा हुन लगाउनु पर्यो, इच्छा शक्ति तपाईँले डिएक्सनप्रति लगाउनु पर्यो कि मलाई डिएक्सनमा इच्छा छ भन्ने कुरा अरूलाई पनि थाहा होस्। खराब र नेगेटिभ सङ्गतदेखि टाढा रहनु। खराब व्यक्ति, कुलत व्यक्तिबाट होइन, जस्तो यहाँ कुलत, जहाँ रक्सी, चुरोट, जुवा, तासदेखि टाढा रहनुहोस् होइन। भनेपछि अब नेगेटिभ भनेको नराम्रो विचार भएका व्यक्तिहरू, बिग्रेका मान्छेहरूबाट जस्तै तपाईँलाई अगाडि बढ्न दिँदैन, रोक्न खोज्छ। अनि कुलत खाने, जहाँ रक्सी, चुरोट, तास खेल्ने मान्छेहरू लाग्नुभयो भने टाइम बर्बाद हुन्छ, अगाडि बढ्न सकिँदैन, डिएक्सन पनि प्रति हाम्रो रुचि पनि हुँदैन है। डिएक्सन हरेक दिन कम्तीमा एकजनासँग डिएक्सन बारे कुरा गरौँ। कतिजनाले गर्नुहुन्छ डिएक्सनमा बारे? नयाँ व्यक्तिसँग एकजनासँग, पुरानो डिस्ट्रिब्युटरसँग या नयाँ व्यक्तिसँग एकजनासँग हरेक दिन कतिजनाले गर्नुहुन्छ? सबैले गर्नुपर्छ है। घमण्डपन र अहमता त्याग्नु। म यति ठुलो खानदानको मान्छे हुँ, म यति धेरै पढेको छु, म एकदम यो वाला सिकेको, म नोकरी छोडेर आएको, म फलानाको मान्छे हो भन्ने खालको घमण्डपन, अहमता त्याग्नुहोस्। डिएक्सनमा यसले काम गर्दैन। डिएक्सनमा तपाईँ जति सानो बन्नुहुन्छ, जति अरूलाई सम्मान गर्नुहुन्छ, त्यही नै राम्रो हो। यो यसले काम गर्दैन। विगत दिन हामी पनि घमण्ड गरेका थियौँ, त्यसको कुनै पनि काम आएन है। यसमा चाहिँ डिएक्सन सिस्टमलाई फलो गर्नुपर्छ। डिएक्सन अपलाइनहरू जस्तो सुकै भयो भने मान्नुपर्छ है, उनीहरूलाई सम्मान गर्नुपर्छ र उनीहरूलाई सम्मान पाउँछौँ, राम्रो सिक्दै अगाडि बढ्नुपर्छ, बल्ल हामी सफल हुन सक्छौँ है। टिम वर्क सबैभन्दा महत्त्वपूर्ण कुरा, यही टिम वर्क बनाउन नसकेर मैले अस्ति भर्खर भिडियो बनाएको थिएँ है, मेरो टिकाराम युट्युब च्यानलमा, टिकाराम ओली युट्युब च्यानल हेर्न सक्नुहुन्छ। टिम वर्क बनाउन नसक्नु नै हामी फेल हुनु। टिम नै छैन कहाँबाट सक्सेस हुनु, टिम नै छैन खेल कहाँबाट खेल्नु, खेल खेल्नु जित्नु त कुरै छोडिदिनुहोस्, खेलै खेल्न सकिँदैन टिम भएन भने। अनि डिएक्सन टिम नभइकन कहाँबाट अगाडि बढ्न सकिन्छ? सकिँदैन नि होइन। त्यसकारण टिम बनाउनुहोस्। टिम तपाईँ मुनि 6 जना, 8 जना, 20 जना डाइरेक्ट लाइन, उनी मुनि पनि 6 जना, 6 जना हाल्नु, टिम बढाउँदै जानुहोस्। हामीले सो लभ एन्ड रेकग्नाइज, प्रेम र मान्यता देखाउनुहोस् है।
माया गर्नुहोस् टिमलाई, तब टिमले तपाईँप्रति आकर्षित हुन्छ नि। गाली गर्नुभयो, हड्काउनु भयो भने त भागिहाल्छ, आउँदैन नि त। घरको छोराछोरी त भाग्छ, बाहिरको मान्छे कहाँ मान्छ त, होइन? अर्को कुरा, don't coach without permission. धेरै व्यक्तिहरूले अलिकति जाने भन्दैमा म कोच हो भनेर अगाडि अगाडि आफै बढ्न खोज्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। तपाईँलाई होस्ट सरले म्युट गरेर मात्रै बोल्ने अनुमति दिनुभएको छ भने बोल्नुहोस्, नत्र आफै म्युट अन गरेर कसैले प्रश्न गरेछ भने, कसैलाई समस्या छ भने 3जना 4जना एकैचोटि बोल्नु राम्रो होइन। एकजनाले एन्सर दिनुहोस् उहाँलाई, जो व्यक्तिलाई एन्सर दिनु छ उहाँले दिनु। 3जना 4जना 5जना होइन, एउटाले एउटा बोलेको छ, एउटाले एउटा बोलेको छ, त्यसको 3 थरीको एउटा एन्सर जाने भयो। त्यसकारण एउटा क्वेसनलाई एउटा व्यक्तिले एन्सर दिने कोसिस गरौँ, एउटा व्यक्तिले ट्रेनिङ प्रशिक्षण दिने गरौँ। त्यो पनि कतिको ज्ञान छ तपाईँलाई। हामीले पनि ब्रान्चमा त्यतिकै जो पायो उसलाई हामीले कोच गर्दैनौँ त, हामीले दिन्छौँ, हामीले दिँदैनौँ बोल्न उनीहरूलाई। जो अलिकति नलेज छ, जसलाई अलिक ज्ञान छ, उनीहरूलाई हामी दिने गर्छौँ। त्यही भएर त्यही सिक्नको लागि, ठाउँ पाउनको लागि हामीले मेहनत गर्ने हो हामीले, हो कि होइन? नेभर एस्मी भनेर लेखेको छ है, कहिले पनि अनुमान नगर्नुहोस् है। हामीले म है एक वर्ष म डायमन्ड बन्छु होला, एक वर्ष म त डबल डायमन्ड बन्छु होला भन्ने खालको अटकल अनुमान नगर्नुहोस्। डिएक्सनमा यो कुनै पनि यसले काम गर्दैन। तपाईँको भिजन, तपाईँको ड्रिम राखेर पनि अगाडि बढ्नुभयो, तर लक्ष्य पनि तपाईँको ठाउँमा निशानामा लाग्दैन है। मैले पनि 2 वर्षमै म डायमन्ड बनेर बन्छु भन्ने मान्छे 3 वर्ष कहाँ लाग्यो, निशाना चुक्यो। त्यस कारणले जस्तो राम्रो सिकारीले पनि निशानामा चुकेको हुन्छ है, त्यसलाई सही निशाना लगाउन कसैलाई समय लाग्छ, कसैलाई चाहिँ छिटो हुन्छ, त्यो तपाईँमाथि डिपेन्ड हुन्छ है। Pull your team toward you. तपाईँको टोलीलाई तपाईँतर्फ तान्नुहोस्। तपाईँको टिम तपाईँतर्फ छैन भने तपाईँ असफल लिडर। नहुनुको कारण के हो? तपाईँमाथि पक्कै रिसाएको हुनसक्छ, तपाईँले उहाँलाई हेल्प नगरेको हुनसक्छ, तपाईँले प्रेसर गरेको हुनसक्छ, तपाईँले ढाँटेको हुनसक्छ। यदि त्यस्तो तपाईँमाथि कमजोरी छ या त उसको पनि कमजोरी हुनसक्छ, चाहिँ मन नलागेको पनि हुनसक्छ होइन। त्यसले गर्दा तपाईँको टिम सबै तपाईँसँग हुनु पर्यो, अरू मान्छेतिर होइन, अरू नेटवर्कतिर होइन, अरू ट्रेडिसनल बिजनेसतिर होइन, तपाईँसँग हुनु पर्यो, तपाईँसँग कन्ट्याक्ट, तपाईँको साथमा हुनु पर्यो, बल्ल तपाईँको टिम अगाडि बढ्छ, हो कि होइन? टोली निर्माण गर्दा बोल्नुहोस्। तपाईँको टोली निर्माण छ भने तपाईँको टिमै छैन भने तपाईँले अरूलाई टिम कसरी सिकाउनुहुन्छ, बनाउनु सिकाउनुहुन्छ? यदि इक्जाम्पल तपाईँ स्टार रुबी हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, तपाईँसँग टिमै छैन, एउटै लाइन लहरो लागेछ, दुईवटा लाइन लहरो लागेछ, अरूलाई यस्तो गर्नु भने सिकाउन सक्नुहुन्छ त? हुन्न नि। तपाईँको टिम हुनु पऱ्यो नि पहिला, कसरी टिमलाई चलाउनु भएको छ त्यही तरिकाले तपाईँले टिम उहाँहरूलाई पनि बनाउनु पऱ्यो। यो मभन्दा अगाडि जान्छ हो भनेर नसिकाउने काम चाहिँ बन्द नगर्नु होला है। तपाईँभन्दा अगाडि गयो भने झन् तपाईँ झन् फाइटमा जाने पऱ्यो भयो नि त, हो कि होइन? तर नेपाल पुलिसमा के हुन्छ भन्दा असैबाट असै हुन्छ, हवलदारबाट असै जानुपर्छ, अनि सही जान्छ, इन्सपेक्टर जान्छन् होइन। तर डिएक्सनमा त के हुन्छ, तपाईँको हवलदारले पनि एकैचोटि सहीमा पुग्न सक्छ, हवलदारले पनि एकैचोटि इन्सपेक्टर पुग्न सक्दो रहेछ एउटा है, फाइटमा जान सक्छ। हेर्नु यो अवसर डिएक्सन मात्रै छ है। त्यही भएर तपाईँसँग अनुभव हुन जरुरी छ तपाईँ हामीसँग। फलो your team regularly, नियमित रूपमा आफ्नो टिमलाई पछ्याउनुहोस्। रेगुलर भनेको दैनिक रूपमा कोही न कोही टिमलाई तपाईँले सम्झिनु भएको छ भने तपाईँ एउटा राम्रो लिडर हो, टिम बनाउँदै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। तपाईँले कसैलाई पनि वास्ता गर्नुभएको छैन, खालि बिजी देखाउनुहुन्छ भने त्यो तपाईँप्रति एउटा टिम चाहिँ बिल्ड गर्नलाई गाह्रो हुन्छ। 8देखि 10 घन्टा टाइम काम गर्ने हुन्छ, त्यहाँदेखि उता के को बिजी, खाना बनाउनु कति टाइम लाग्छ? हामी पनि 10 घन्टा काम गर्छौँ, तपाईँ पनि 10 घन्टा काम गर्ने कम्पनीमा, कोहीले 10 12 घन्टा 16 घन्टा होला, फेरि पनि उहाँसँग टाइम छ नि। वेस्ट अफ टाइम भनेको अरू काममा टाइम बर्बाद नगरौँ, डिएक्सनको लागि हामीले टाइम चाहिँ दिनुपर्छ है। इन्भेस्ट इन you, तपाईँमा लगानी गर्नुहोस्। तपाईँ आफै लगानी गर्नु भएन भने अरूलाई लगानी गर्न सक्नुहुन्न। तपाईँ कन्जुसी भए पनि डिएक्सनमा सफल हुन सक्नुहुन्न, किन डिएक्सनमा टिममा लगानी चाहिन्छ है। आज सेमिनार छ भने 10जना टिम तपाईँ, म आज सेमिनार जान्छु भने तपाईँले पैसा खर्च गर्नु पऱ्यो नि, म खर्च गर्दिनँ भने ऊ आएन भने तपाईँको टिम नै तपाईँको पछाडि पऱ्यो, अनि टिम कहाँबाट अगाडि बढ्छ?
हो कि होइन? त्यसकारण तपाईँले टिमलाई खर्च गर्नु पर्यो। तपाईँले टिमलाई पनि मैले अघि भने जस्तै सामानहरू तपाईँले डेलिभरी पुर्याइदिनु, सुरुमा पैसा लिनुहोस्, पछि पैसासँग तुलना नगर्नु, पहिला पैसा चाहियो भन्ने कुरा गर्नुभयो भने टिम चाहिँ हराएर जान्छ है। पैसा त तपाईँले पाउनुहुन्छ पक्कै पनि, उहाँले पनि पक्कै दिनुहुन्छ, अगाडि पछाडि होला, त्यो तपाईँले आफै म्यानेज गर्नुपर्ने हुन्छ। इन्भेस्ट नगरिकन बिजनेस चल्दैन। तपाईँको इन्भेस्ट हो स्वास्थ्यमा लगानी छ, स्वास्थ्यको साथमा समृद्धि प्राप्त गर्नुहुन्छ। अनि योभन्दा राम्रो इन्भेस्टरहरू हामीले नराम्रो यहाँ रक्सी पानी खाएर यहाँ के दुनियाँहरू उडाएको पैसा त होइन नि हामीले, होइन? सही ठाउँमा लगाएका छौँ हामी, सही एउटा प्लेटफर्ममा छौँ, एउटा राइट कम्पनीमा छौँ हामी, आज राइट सिस्टममा छौँ हामी। यो कुरा हामीले बुझ्नुपर्छ। पिच अफ the team, टोलीमा शान्ति हुनु पर्यो। तपाईँको टिममा झगडा हुनु भएन, वाद विवाद हुनु भएन, उसले म ठुलो, यो ठुलो, योले यसले गरेन, यो गरेन भन्ने खालको वाद विवाद हुनु भएन, आपसमा झगडा हुनु भएन है, शान्त हुनु पर्यो एउटा है। फोकस नम्बर 10 मा focus for your personal growth. तपाईँको एउटा पर्सनल ग्रोथ भनेको तपाईँको एउटा व्यक्तित्व एउटा विकास गर्नको लागि, व्यक्तित्व बढाउनको लागि होइन, फोकस गर्नु पर्यो तपाईँले है। केमा फोकस गर्ने? स्ट्याटस। एकजना रुबी धेरै राम्रो बोल्नुहुन्छ तर स्ट्याटस कहिल्यै बढेन, अनि स्ट्याटस नबढ्दाखेरि पर्सनल ग्रोथ पनि बढेन है। किनभने मान्छेले जति राम्रो बोले पनि स्ट्याटस हेर्ने गर्छन्, स्ट्याटस पनि बढ्नु पर्यो, हो कि होइन? स्ट्याटस बढाउने कोसिस गरौँ। स्टार एजेन्ट भनेर म डायमन्ड बराबर बोल्छु भनेर त भएन नि त है। मान्छेले स्ट्याटस हेर्छन्, स्टार रुबी, स्टार एजेन्ट होइन, डायमन्डदेखि माथि रुबी के अरे डबल डायमन्ड, ट्रिपल डायमन्ड, ओहो आज त डबल डायमन्ड, आज त ट्रिपल डायमन्ड भनेर कति मान्छे भेला हुनुहुन्छ, स्ट्याटसले हो नि त्यो पनि। मिनाराम खड्का आएपछि कति धेरै मान्छे आउनुहुन्छ, त्यो पनि स्ट्याटस हो नि त है, हो कि होइन? त्यसकारण स्ट्याटस बढाउने कोसिस चाहिँ हामीले गर्नुपर्छ। अर्को बोनस, बोनस कसैलाई आउला कसैलाई नआउला, बोनस तपाईँको आउनु पर्यो अनि बल्ल तपाईँको टिमले तपाईँले गर्छन्। यदि तपाईँको बोनस आउँदैन, टिमलाई मात्रै पर्छ भने टिमले सोध्छ तपाईँको इन्कम कति छ, बोनस छ कि छैन, तपाईँ सन्तुष्ट हुनुहुन्छ सर सोध्नु भयो भने के जवाब दिनुहुन्छ है। त्यस कारणले बोनस आउने नआउने भने तपाईँमाथि डिपेन्ड हुन्छ। तपाईँको डिजिपिपी, तपाईँको बिजिपिपीमा भर पर्छ, तपाईँको सेलिङमा, तपाईँको पर्चेसिङ भर पर्छ। कसैको अब आयो होला कसैको नआयो होला, नो प्रब्लम। तर त तपाईँले चाहिँ बोनस चाहिँ आएकै हुनु पर्यो, कमसे कम प्रोडक्ट फ्री जति त लिन सक्नु पर्यो नि। स्टार एजेन्ट रुबी भएर प्रोडक्ट फ्री लिन सकिएन भने चाहिँ हामीले अगाडि कसरी बढ्नु, आफैमा निराश भइन्छ, हो कि होइन? ग्रुप बोनस, अब ग्रुप जति बढायो त्यति राम्रो बोनस आउने हो। ग्रुपै छैनन् कहाँबाट बोनस आउँछ? म फलाना डायमन्ड भनेको छु बोनस आउँदैन, म फलाना रुबी भन्छु बोनस आउँदैन, म एसएसडी भन्छु बोनस आउँदैन, म इएसएसडी भन्छु बोनस छैन। किन? ग्रुप बोनस आएन है, मात्रै दुई चारजनाको आयो। अनि त्यही भएर ग्रुपलाई हामीले बढाउनु पर्यो है। ग्रुप बढेन भने हाम्रो पर्सनल ग्रोथ पनि बढ्दैन, हामी पनि अगाडि बढ्न सक्दैनौँ, स्ट्याटस बढ्दैन, बोनस पनि आउँदैन। मेम्बरसिप ग्रोथ, मेम्बरसिप एक महिनामा एकजना पनि जोइन गर्ने व्यक्ति पनि हुनुहुन्छ होला सायद, यो भनेको असफलता हो। एक महिनामा एउटा त जोइन गर्न सक्नुहुन्छ नि, चाहे डायमन्ड हुनु चाहे रुबी हुनु, स्टार एजेन्ट। कोसिस हामीले गरेका छौँ कि मात्रै ट्रेनिङ प्रशिक्षण मात्रै दिइराखेका छौँ हामी। त्यसकारण एक महिनामा एउटा म्याक्सिमम् एकजना त जोइन गर्ने कोसिस गरौँ हामीले, त्योभन्दा माथिले तपाईँको हातमा हुन्छ है। अर्को लिडरसिप ग्रोथ, राम्रो लिडर बन्नको लागि लिडरसिप एउटा नेतृत्व गर्ने गुण तपाईँमाथि हुनु पर्यो। म लिडर हुँ भनेर अगाडि बढेर त भएन, सबै कुरा फलो गर्नु पर्यो, सबै कुरा रुल रेगुलेसन जान्नु पर्यो होइन, लिडरको गुणहरू हुनु पर्यो तपाईँसँग है। सबै कुरा भएपछि बल्ल तपाईँको पर्सनल ग्रोथ तपाईँको बढ्दै जान्छ है। नम्बर 11 मा पर्सनल डेभलपमेन्ट, व्यक्तित्व विकास। व्यक्तित्व विकासमा यो एकदम महत्त्वपूर्ण भाग हुन्छ। यो हरेक ठुल्ठुलो कार्यक्रमदेखि लिएर हरेक ठाउँमा चाहिँ हाम्रो यो महत्त्वपूर्ण भूमिका हुन्छ। व्यक्तित्व राम्रो भयो भने हामीले राम्रो लिडर बन्न सक्छौँ है, हाम्रो बिजनेस बढ्न सक्छ। त्यसमा ड्रेस अप वेल, राम्रो लुगा लगाउनु, मैले अघि नै भनिसकेँ यसको बारेमा। मिटिङमा स्पिकर आउँदाखेरि टी सर्ट लगाएर होइन, सर्ट टाई लगाएर आउने गर्नु। सम्पूर्ण आदरणीय ग्रेट लिडर सरहरू, मिस म्याडमलाई यो जानकारी गराउँछु।
मिस म्याडमलाई त नमिल्ला, तर अब सरहरूलाई मिल्छ। एउटा टी सर्ट लगाएर स्पिकरमा नआउनुहोस्, एउटा तपाईँको पर्सनल व्यक्तित्व विकास पनि गर्नुपर्ने हुन्छ। तपाईँहरू नै हामीले यो कुरा एउटा व्यवहार उतारिएन भने हाम्रो टिमले कहाँबाट व्यवहार उतार्छन् है। एउटा एकदम राम्रो पनि हो, एउटा राम्रो बाटो पनि हो यो है। स्पिकर आउँदा है, तपाईँ नन स्पिकरमा तपाईँले ट्रेनिङ पछि केही फरक पर्दैन, स्पिकरमा गेस्टमा आउँदाखेरि। अर्को कुरा र तपाईँको राम्रो रेस्पेक्ट पनि हुन्छ त्यसमा होइन। तपाईँप्रति हेराइ पनि धेरैको व्यक्तिको राम्रो हुन्छ। तपाईँ एउटा नर्मल कुरामा आउनु र तपाईँ एउटा टाई सर्ट एउटा सुटमा आउनु तपाईँको धेरै फरक हुन्छ। तपाईँ कुरा तपाईँ एउटा फिजिकल सेमिनारमा गएर अध्ययन गर्नुभएको होला हजुरहरूले। अर्को कुरा लर्नर सोसियल स्किल, सामाजिक सिप र सिक्नको लागि समाजमा राम्रो एउटा स्किल, जनचेतनामूलक कार्यक्रम, एउटा राम्रो एउटा ड्रेसअप भएर राम्रो बोल्ने होइन, राम्रोसँग एउटा धैर्यता गर्ने, इमान्दारी साथ बोल्ने, यो सबै कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। यो पर्सनल डेभलपमेन्ट पर्छ है। यो बी पोजिटिभ, सकारात्मक हुनु। हामी नकारात्मक भएन भने त हामी लिडरै बन्न सक्दैनौँ, डिएक्सन नै चल्न सक्दैन, डिएक्सन नै सिस्टम चल्दैन। त्यसकारण हामी पोजिटिभ हुनु पर्यो, सकारात्मक हुनु पर्यो सबैजना है। सकारात्मकले सकारात्मक बाटोतिर लैजान्छ र सकारात्मकले नै तपाईँ हामीलाई सफलताको बाटोमा पुर्याउँछ है। अर्को कुरा बी अ गुड लिडर, राम्रो लिडर बन्नु, नेता भन्छ इङ्ग्लिसमा, यसलाई राम्रो लिडर बन्नु भनेको मैले अघि भनिसकेँ। राम्रो लिडर बन्नुको लागि हामीले के के गर्नुपर्छ होइन, एकदम राम्रो बोल्ने, राम्रो कुराहरू सिकाउने होइन, राम्रो हेल्पिङ गर्ने होइन, राम्रो एउटा ट्रेनिङ प्रशिक्षण दिने, राम्रोसँग बोल्ने व्यक्तिलाई राम्रो लिडर भनिन्छ है। अर्को तपाईँको बी पोलिट भनेको नम्र हुनु। नम्र हुनु भनेको एउटा नम्र बोल्ने, हजुर नमस्कार, खानुहुन्छ कि, कृपया चिया पिउनुहुन्छ कि होइन, सर यो प्रोडक्ट लिनुहुन्छ कि भनेर एउटा नम्र बोल्नु र सर यो लिनु न, यो लिनुपर्छ है, तपाईँ चिया खानुहुन्छ भन्नु र आरामसँग बोल्नु, नम्र बोल्नु फरक छ है। नम्र बोलीले धेरै कुराहरू प्रभावित पारेको हुन्छ, यो पनि एउटा व्यक्तित्व विकासमा हुन्छ है। हामी ठुलो ठुलो स्वरले बोल्नु र नम्र बोल्नु भनेको एकदम फरक हुन्छ है। नयाँ व्यक्तिहरूलाई प्रभावित पार्ने गर्छ है। त्यसकारण हरेक व्यक्तिले नयाँ व्यक्ति आउँदा आफ्नो टिमहरूलाई पनि राम्रोसँग एउटा नम्र बोलीले बोल्दाखेरि राम्रो हुन्छ। झर्को नमानेर एउटा धैर्यता धारण गरेर हामीले बोल्नुपर्ने हुन्छ है। रेस्पेक्ट इच अदर, प्रत्येकलाई आदर गर्नु, एक अर्कालाई आदर गर्नु, सम्मान गर्नु। मेरो टिमलाई मात्र होइन, मेरो अपलाइनलाई मात्र होइन, अरू अपलाइनहरूलाई पनि, अरू ग्रेट लिडर सरहरू, मिस म्याडमहरूलाई पनि, सञ्चालक सरहरूलाई पनि, आयोजक टिमहरूलाई सबैलाई हामीले सम्मान गर्नुपर्छ। आज सबैबाट हामीले बेनिफिट लिन्छ। सबै तपाईँ हाम्रो लागि आज यो सबै हाम्रो लागि हो भनेर सोच्नु, मेरो लागि हो भनेर सोच्नुपर्छ है। फिजिकल, सोसियली, मेन्टली इम्प्रुभ है। फिजिकली रूपमा हामी एकदम रेडी हुनुपर्छ, सोसियली रूपमा, मेन्टली रूपमा हाम्रो एउटा इम्प्रुभ गर्नु पर्ने हुन्छ। हाम्रो ह्याबिट है, हाम्रो ह्याबिटलाई सुधार्नु पर्ने हुन्छ है। यदि खराब ह्याबिट छ भने त्यसले तपाईँ हाम्रो टिमलाई नकारात्मक असर पर्छ, अगाडि बढ्न एकदम गाह्रो हुन्छ है। नम्बर 12 मा सोसियल मिडिया मार्केटिङ। अहिलेको जमानामा सोसियल मिडिया मार्केटिङ एकदम महत्त्वपूर्ण एउटा यो कडीको रूपमा आएको छ हेर्नुहोस् है। किनभने सोसियल मिडिया ट्रेनिङको यो डाइरेक्ट सेलिङ बिजनेस, सोसियल मिडियाको ट्रेनिङले गर्दा तपाईँ हाम्रो डाइरेक्ट सेलिङ बिजनेस एकदम हाई लेभलमा पुगेको हुन्छ है। हामीले नजानेको कारणले हाम्रो हाई लेभलमा नपुगेर जहाँको तहीँ बसेको हुन्छ है। हाम्रो यो सबै सोसियल मिडियाबाट आफूले जानेको कुरा सेयर गर्नु। साथीभाइ आज हेर्न सक्नुहुन्छ, why use social media, किन सोसियल मिडिया युज गर्ने आज, युट्युब किन युज गर्ने, फेसबुक किन युज गर्ने, टिकटोक के अरे सरी टिकटोक पनि अहिले युट्युब पनि कार्य आइरहेछ कार्यक्रमहरू कोही सरहरूले गरिराख्नु भएको छ। त्यसै गरी तपाईँको इमो, वाट्सएप, इन्टरनेट, यो सबै कुराहरू अहिले पोसिबल छ, एकदम एभाइलेबल छ, सबैको मोबाइलमा छ, तर दुरुपयोग गरिरहेका छौँ हामीले। यसलाई सदुपयोग गर्नुहोस्। डिएक्सनको सिस्टममा तपाईँको डिएक्सनको प्रचारको लागि गर्नुभयो भने जतिको बाहिर लगानी गर्नुहुन्छ नि, त्यति जतिको खर्च गर्नुभएको छ इन्टरनेटमा, त्यसबाट भोलि खर्चको सट्टा इन्कम आउने बाटो हो डिएक्सनबाट। तपाईँले राम्रो लिडर बन्ने बाटो हो। एउटा स्मार्टफोनले तपाईँ हामीलाई परिवर्तन गरिदिन सक्छ, हाम्रो लाइफ चेन्जिङ गरिदिन सक्छ, हाम्रो माइन्ड सेट गर्न सक्छ हेर्नु। तर तपाईँ हाम्रो ध्यान रमाइलोतिर रङ्गी बिरङ्गीतिर छ आज। हेर्नुपर्छ, कम हेर्नु, डिएक्सनलाई पनि अलिकति टाइम दिनुहोस्। सोसियल मिडियाबाट एकदम महत्त्वपूर्ण भूमिकाहरू हामीमा हुन्छ। त्यसै गरी नम्बर 13 मा डिएक्सन बिजनेस कार्ड कतिजनाले बनाउनु भएको छ? DXN business card, visiting card नभइकन कति धेरैजनाको भिजिटिङ कार्ड हुँदैन। मैले आफ्नो यहाँ साउदी अरब पनि धेरैजनाको मैले यहाँ पाएको थिएन, पछि लगभग त्यहाँ 30%ले बनाएका थिए, बाँकीले कोहीले पैसा छैन, कोहीले टाइम छैन भनेर त्यतिकै पछाडि हट्नुभयो। यो भिजिटिङ कार्ड त्यतिकै बाटोमा फाल्दै हिँडेको भरमा 3-4 जना फिलिपिनी जोइन भएको हाम्रो यहाँ खबर बनाएको म रेकर्ड छ। यो एकदम महत्त्वपूर्ण कार्ड हो। कसैले हेऱ्यो भने यसमा वेबसाइट छ, आइडी नम्बर छ, सबै कुराहरू सब कुराहरूले हेर्न सक्छ पढे लेखेको मान्छेले। त्यसकारण डिएक्सन भिजिटिङ कार्ड बनाऊ सबैजनाले र नयाँ व्यक्तिलाई दिने गरौँ। र अर्को कुरा, आफ्नो आइडी नम्बर, नाम, कम्पनीको वेबसाइट, कन्ट्याक्ट नम्बर पनि अनिवार्य राख्नुपर्ने हुन्छ यसमा है। किनभने जुन एउटा कुनै पनि एउटा अपरिचित व्यक्तिले पनि हेऱ्यो भने उसले आफै पत्ता लगाउन सक्छ र आफै डिएक्सन गएर अफिस गएर ब्रान्चमा जोइन हुन सक्छ। आफन्तजनलाई, साथीभाइलाई, व्यक्तिहरूलाई पनि यो कार्ड बाँड्ने गरौँ। यो बिजनेस कार्ड एकदम महत्त्वपूर्ण छ र हामीले पनि बनाउनु पर्ने एकदम महत्त्वपूर्ण छ है। नम्बर 14, डुप्लिकेसन, नक्कल गर्ने भनेको के हो त? अरूको नक्कल गर्ने भनेको अरूले जस्तो बोल्यो त्यस्तै बोल्न खोज्ने, अरूले जे पढ खान्छ त्यही खाने, अरूले कसरी हिँड्नुहुन्छ त्यसै हिँड्ने, अरूले कसरी ट्रेनिङ दिनुहुन्छ त्यसै ट्रेनिङ दिने, अरूले चाहिँ कहाँ कहाँ पुग्नु भएको छ, के के गर्नुपर्छ, त्यो सबै कुरा हामीले नक्कल गर्नुपर्छ। अग्रज सर म्याडमहरूको सेयरिङ कपी पेस्ट गर्न सिकौँ, कपी पेस्ट उहाँबाट गरेर हामीले बोल्ने प्रयास गरौँ। महत्त्वपूर्ण ट्रेनिङ सेमिनार वेबिनारबाट नक्कल गर्न सिकौँ। महत्त्वपूर्ण ट्रेनिङ सेमिनारको हुन त सबैले कपी गर्न खोज्छन् तर कसैले सक्दैनन्, तर अलिकति केही 20% कपी गर्न सक्नुहुन्छ नि, त्यही कुरा त्यो कुरा पनि तपाईँहरूलाई काफी छ। उहाँले टिकाराम सर जस्तो बोल्यो त्यस्तै बोल्नुपर्छ भन्ने छैन, 20% सिक्नुभयो भने, 30% सिक्नुभयो भने धेरै फाइदा छ तपाईँहरूले। लिडरहरू कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी ड्रेसअप गर्नुहुन्छ, यो डुप्लिकेसन गर्नुपर्छ। अर्को कुरा डिएक्सन सफलताको बाटो सिएम हो। डिएक्सनमा मैले अघि भनिसकेँ, नपढेको व्यक्तिलाई यताबाट जाने लामो बाटो, अलि पढेको व्यक्तिलाई सिधा नजिक बाटो, र अलि धेरै कति पनि नजानेको व्यक्तिलाई चाहिँ यताबाट जाने त्यस्तो छैन। सबैलाई एउटै बाटो छ डिएक्सन सिस्टममा, सबैको बाटो एउटै हो। क्राउन एम्बेसडर्सलाई पनि बाटो त्यही हो, मलाई पनि त्यही हो, तपाईँहरूलाई पनि त्यही हो है। लिडरहरू कसरी सफल हुँदै हुनुहुन्छ भन्ने कपी गर्न सिक्नु पर्यो हामीले। लिडरहरूको कार्यक्षमता, उनीहरूको सबै कुरा लिडरको कार्यक्षमता बुझ्नको लागि तपाईँ लिडरहरूको नजिक हिँड्नु पर्यो। डायमन्ड सरहरूसँग, स्टार एजेन्ट, डिस्ट्रिब्युटर र रुबी सरहरू सँगै भएर हिँड्ने कोसिस गरौँ, जसले गर्दा उहाँहरूको सबै कुराहरू तपाईँलाई जानकारी हुन्छ। किनभने उहाँ सरले कस्तो गर्नुहुँदो रहेछ, के गर्नुहुँदो रहेछ, कसलाई भेट्नु हुँदो रहेछ, के के कुरा बोल्नु हुँदो रहेछ, यो सबै कुराहरू थाहा हुन्छ। लिडरबाट अनि तपाईँलाई हौसला पनि हुन्छ अगाडि बढ्ने, र लिडरहरूले कसरी तपाईँहरूले जाँदा तपाईँलाई एउटा आत्मबल पनि बढ्छ र धेरै कुराहरू पनि सिक्न पाउनुहुन्छ, नयाँ नयाँ आइडियाहरू पाउनुहुन्छ, नयाँ नयाँ टपिकहरू पाउनुहुन्छ हजुरले। नम्बर 15, follow up, follow your dream है। तपाईँको ड्रिम सपना के हो? म अन्तिमतिर आइसकेको छु है, अब धेरै लामो भयो होला, तपाईँहरूलाई पनि अलिकति झ्याउ अलिकति झर्को पनि लाग्न सक्छ होइन, र स्लाइड भएको कारण चाहिँ अलिकति लम्बिन गयो होइन। नम्बर 15मा फलो your dream. Dream बिना सपना हामीले कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ, डिएक्सनमा पनि सफल हुन सक्दैनौँ। हामी अर्को बिजनेस व्यापारमा, आफ्नो पर्सनल बिजनेस व्यापारमा पनि सफल हुन सक्दैनौँ। हाम्रो ड्रिम चाहना के हो? मेरो ड्रिम सुरुमा हुनु पर्यो। म जोइन भएर म के गर्ने, मेरो सपना के छ, के प्राप्त गर्न सक्छु, के म प्राप्त गर्न सक्छु कि सक्दैन, म पाएर छोड्छु भन्ने खालको ड्रिम तपाईँसँग हुनु पर्यो है। तपाईँको dream plus purpose plus vision, तपाईँको ड्रिम हुनु पर्यो, तपाईँको पर्पोज प्रस्ताव हुनु पर्यो, अनि तपाईँको भिजन, तपाईँको दृष्टिकोण हुनु पर्यो होइन। फलो your vision, तपाईँको भिजनलाई तपाईँले फलो गर्नुहोस्, नत्र भने अगाडि बढ्न धेरै गाह्रो हुन्छ। यहाँ नम्बर 16 छ, यदि उहाँहरूले डिसिसन गर्न सक्नुहुन्छ भने के हामी डिसिसन गर्न सक्दैनौँ र? हामी पनि गर्न सक्छौँ नि। एउटा अब तपाईँको 78 वर्षको एउटा वृद्धले होइन, तपाईँको अस्ट्रेलियाको मार्किङ राइडर, अब त्यस्तो वृद्धहरूले चाहिँ एउटा डायमन्ड भएर डिएक्सनको बोर्ड लगाएर गाडीमा हिँडिराख्नु भएको छ। अब तपाईँ हामीले कति वर्ष उमेर छ, कति बाँकी छ त?
78 वर्ष पुग्नलाई। अनि 78 वर्षमा हामी डायमन्ड बन्न सक्दैनौँ, धेरै समय छ हामीसँग। अर्को इन the डिएक्सन यो ड्रिम कम ट्रु। यहाँ अर्को कुरो हिल चेयरमा हिँडेको यहाँ हाम्रो ESSD भन्ने सर हुनुहुन्छ हाम्रो होइन, एबेल्ता भन्ने सर, एल्डिङ एबेल्ता भन्ने सर हुनुहुन्छ। उहाँ हेर्नु ESSD भएको सर हुनुहुन्छ, एउटा हिल चेयरमा हुने व्यक्तिले कसरी ESSD DSU leader बन्न सफल हुनुभयो त आज हेर्नुहोस्, के उहाँले गर्नु सक्नु? तपाईँ हाम्रो त दुईवटा हातखुट्टा हिँडिरहेका छौँ, चलिरहेका छौँ, तपाईँ सक्दैनौँ। यहाँ तेस्रो नम्बर हुन्छ एकजना हाम्रो तपाईँको तपाईँको यो लट्ठीको हिसाबले हिँडिराख्नु भएको छ, उहाँले पनि डिएक्सन गर्नुभएको छ। खुट्टा नपाउने व्यक्तिले पनि आज हाम्रो सबै कुरा छ, अङ्ग छ, तर हामी किन फेल खाइरहेका छौँ, किन गर्न सकिरहेछौँ? त्यसकारण हामीले पनि कोसिस गरौँ। तपाईँ हामीले नसक्ने भन्ने कुरा केही छैन। यो मेरो युट्युब च्यानल हो, टिकाराम ओली युट्युब च्यानल हो। यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, रातो बटनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। राम ओली मेरो युट्युब च्यानल हो, पौडेल युट्युब च्यानल पनि हुन्छ। धेरै युट्युब च्यानलहरूबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ होइन। के तपाईँ जीवनमा सफल बनाउने अवसरको खोजीमा हुनुहुन्छ भनेर सोधिएको। के तपाईँहरू जीवनमा एउटा जीवन सफल बनाउन अवसरको खोजीमा हुनुहुन्छ भने डिएक्सन तपाईँको लागि हो। यो सबै तपाईँ हाम्रो लागि सुनौलो अवसर हो। यो अवसरलाई हामीले गुमाउनु हुँदैन, यो अवसरलाई हामीले पक्रेर अगाडि बढ्नुपर्छ र हामी एक दिन डिएक्सनमा सफल बन्न सक्नेछौँ। Thank you very much. Long life DXN, good luck and good bless you all. Thank you very much. Good morning DXN. अहिलेसम्म सुनेर साथ दिनुभयो र मेरो सेसन आजको सेसन कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया स्वरूप कमेन्ट बक्सबाट मैले हेर्न पाउनेछु भन्दै म तपाईँहरू सामु ओझेल पर्न चाहे र फेरि आउँदो बुधबार उपस्थित हुने बाचाको साथ म बिदा हुन चाहन्छु। नमस्ते, good morning DXN.
Okay, thank you sir, thank you, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो जानकारी सेयर गरेर भएको छ। एकचोटि लास्टमा ग्यालरी सो गर्नुभयो भिडियोमा। ओके, धेरैजना ग्रेट लिडर सर मिस म्याडमहरू उपस्थित हुनुहुन्छ। एकदमै राम्रो जानकारी एक्जिक्युटिभ स्टार डायमन्ड टिकाराम ओली सरले हामीले के के कुरा सिक्नुपर्छ, कसरी सिकिरहेका छौँ लगायतका अनुशासनका कुराहरू धेरै कुरा सेयर गरेर बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद।